Hello everyone, welcome back. आज चाहिँ हामी क्वेसन नम्बर 9 यानि कि क्वाड्रेटिक इक्वेसनबाट क्वेसन सल्भ गर्दैछौँ। सो क्वेसन सल्भ गर्नुभन्दा अगाडि चाहिनुपर्ने कुराहरू के के छन् त्यसबारेमा अलिकति विचार गरौँ। क्वाड्रेटिक इक्वेसन यानि कि हजुरको हामीले आज कुरा गर्ने भनेको के अरे भन्दाखेरि क्वाड्रेटिक इक्वेसन। त्यसको लागि पहिला यहाँनिर लेखि नै हालौँ। क्वाड्रेटिक इक्वेसनको बारेमा हामी कुरा गर्छौँ। यसमा चाहिँ हामी जुन छ नि चाहिनुपर्ने कुराहरू के के हुन्छ भन्दाखेरि क्वाड्रेटिक इक्वेसनमा जस्तै कि हजुरलाई यो क्वाड्रेटिक इक्वेसन भनेको कस्तो हो त भन्दा एउटा यस्तो खालको इक्वेसन हो जसको चाहिँ डिग्री कति हुन्छ भन्दा 2 हुन्छ भने यस्तो खालको इक्वेसन छ जसमा चाहिँ भेरिएबलको डिग्री जुन छ त्यो भेरिएबलको डिग्री चाहिँ कहाँसम्म हुन्छ भन्दा 2 सम्म जान्छ। जस्तै कि मानिलिनु अब यहाँनिर एक्स स्क्वायर छ प्लस 4 इक्वल्स टु 0 भयो, यो एउटा क्वाड्रेटिक इक्वेसन छ किनकि यसको डिग्री 2 छ नि त होइन। सो यो इक्वेसन के भयो, एउटा क्वाड्रेटिक इक्वेसन भयो। अथवा यो यस्तो पनि हुनसक्छ x square plus 2x plus 3 पनि हुनसक्छ इक्वल्स टु 0, अर सिम्पली यदि x square equals to 0 मात्रै पनि हुनसक्छ। यो यस्तो खालको इक्वेसनलाई हामीले के भन्छौँ त भन्दा क्वाड्रेटिक इक्वेसन भन्छौँ है। त्यो कुरालाई ख्याल गर्नु पऱ्यो। जसको डिग्री 2 छ त्यो डिग्री 2 भएको इक्वेसन्सहरूलाई हामीले के भनिन्छ, क्वाड्रेटिक इक्वेसन भनिन्छ। र क्वाड्रेटिक इक्वेसनको ग्राफ यदि हजुरले यसलाई भनौँ न x square plus 4 equals to 0लाई यदि y is equals to x square plus 4 यदि लेट गरेर लेट y equals to भनौँ न यो फर्स्ट इक्वेसनलाई हजुरले यदि let y equals to x square plus 4लाई यदि ग्राफमा प्लट गर्नुहुन्छ भने हजुरले के पाउनुहुन्छ त भन्दाखेरि एउटा प्याराबोलिक डायग्राम पाउनुहुन्छ। प्याराबोलिक फिगर हजुरले चाहिँ ग्राफमा यदि ड्र गर्नुभयो भने कहिलेकाहीँ यो यस्तो पनि हुनसक्छ, अरू ग्राफ हजुरको ग्राफ यस्तो पनि हुनसक्छ होइन। यो जसरी पनि तलमाथि फर्केको हुनसक्छ। यो सबै एक्स स्क्वायरको अगाडिको कोएफिसिएन्टले डिटर्माइन गर्ने कुरा भयो। यदि पोजिटिभ छ भने माथिपट्टि फर्केको ग्राफ हुन्छ, यदि नेगेटिभ छ भने त्यो ग्राफ तलपट्टि फर्केको हुन्छ होइन। त्यसै र जुन यो कन्सट्यान्टको भ्यालु छ, यदि कन्सट्यान्ट पोजिटिभ छ भने ओरिजिनभन्दा माथि हजुरको यो भर्टेक्स माथि लाइ गर्छ। यदि नेगेटिभ छ भने यदि एक्स स्क्वायर माइनस 4 छ, भर्टेक्स भने के हो त भन्दा त्यो ग्राफको टर्निङ पोइन्टलाई हामीले भर्टेक्स भन्ने गरिन्छ। अब यहाँ एक्स स्क्वायर माइनस 4 छ भने त्यसको टर्निङ पोइन्ट के भयो त, यो एक्स स्क्वायर माइनस 4 यो वाला भयो, त्यसको भर्टेक्स भनेको यहाँनिर छ, ओरिजिनभन्दा तल पर्छ। यदि नेगेटिभ छ भने ओरिजिनभन्दा तल पर्छ र यदि पोजिटिभ छ भने ओरिजिनभन्दा माथि पर्छ भन्ने कुरा बुझ्नु पऱ्यो है। त्यो कुरा चाहिँ नर्मल कुराहरू, यो ग्राफको बारेमा त सोध्दैन सोध्दैन, तर मैले क्वाड्रेटिक इक्वेसनको जेनरल आइडिया दिँदाखेरि मैले ग्राफ कस्तो हुन्छ भनेर पनि मैले यहाँनिर एक्सप्लेन गरिहालेँ। सो क्वाड्रेटिक इक्वेसनको ग्राफ यदि हजुरले हेर्नुहुन्छ भने त्यो ग्राफ हजुरको कस्तो खालको हुन्छ भन्दा प्याराबोलिक हुन्छ भन्ने कुरा बुझियो। अब अर्को के कुरा बुझौँ भन्दा क्वाड्रेटिक इक्वेसनको यदि जेनरल इक्वेसनमा स्ट्यान्डर्ड फर्ममा यदि लेख्ने हो भने हामीले कहिले पनि जहिले पनि स्ट्यान्डर्ड फर्मको जब कुरा गर्छौँ तब जहिले पनि एक्सको पावर डिक्रिजिङ अर्डरमा राख्छौँ कि जस्तै कि एक्स स्क्वायर। अब हामीलाई थाहा भयो कि क्वाड्रेटिक इक्वेसन भने क्वाड्रेटिक इक्वेसनमा एक्स स्क्वायर हुन्छ भनेर थाहा भयो होइन। सो जेनरल यसको स्ट्यान्डर्ड इक्वेसन भनेको कस्तो हुन्छ भन्दा एएक्स स्क्वायर, अब ए को ठाउँमा 1 पनि हुनसक्यो, बी 1 0 चाहिँ हुनु पाउँदैन किनकि क्वाड्रेटिक इक्वेसनमा क्वाड्रेटिक इक्वेसन भनेकै डिग्री 2 हो भनेपछि ए को भ्यालु 0 चाहिँ हुन पाउँदैन है। त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। X square plus bx plus c, अब एक यो एक्स स्क्वायरको अर्डर हेर्दा डिक्रिजिङमा छ, एक्सको पावर 2 छ, यहाँ एक्सको पावर केही पनि छैनको मतलब यहाँ 1 छ, यहाँ एक्सै छैन भन्नुको मतलब के हो त भन्दा एक्सको पावर 0 भयो। अब इक्वेसन भन्ने बित्तिकै त्यसलाई इक्वल गरेर 0 गरिहाल्यो। र सो स्ट्यान्डर्ड फर्म यदि लेख्न इक्जाममा आयो write the standard form of a quadratic equation भन्यो भने चाहिँ हामीले के लेख्छौँ त भन्दा ax square plus bx plus c equals to 0 such that a को भ्यालु 0 चाहिँ हुनु हुँदैन है, such that a is not equals to 0। A को भ्यालु 0 हुने बित्तिकै त्यो क्वाड्रेटिक नभएर त्यो लिनियर इक्वेसनतिर जान्छ। अहिले हामी क्वाड्रेटिकको कुरा गर्दैछौँ। यदि definition write the standard form of quadratic equation भन्यो भने हजुरले यो a not equals to 0 पनि म्यान्डेटरी राख्नै पर्छ है, त्यो कुरालाई बुझ्नु पऱ्यो। र अब हेर्नु, यदि यो इक्वेसन दिएको छ भने यो इक्वेसनलाई हामीले सल्भ गऱ्यौँ भने नि त्यो इक्वेसनको जहिले पनि हामीसँग सल्युसन दुईवटा आउँछ। त्यो सल्युसन्सलाई चाहिँ हामीले के भनिन्छ भन्दा क्वाड्रेटिक इक्वेसनको रुट्स भन्ने गरिन्छ है। त्यो क्वाड्रेटिक इक्वेसनको के भन्ने गरिन्छ अरे भन्दाखेरि रुट्स भन्ने गरिन्छ। जस्तै कि मानिलिनु यहाँनिर के छ, एक्स स्क्वायर छ एउटा इक्वेसन, मैले क्वाड्रेटिक इक्वेसन नर्मल इक्वेसन लिएर यहाँनिर अगाडि बढ्न चाहेँ, x square minus 4 equals to 0 दिएको छ अरे। अब यसलाई हजुरले कसरी राख्न सक्नुहुन्छ भन्दा एक्स स्क्वायर 4लाई एक्स स्क्वायर माइनस यो जुन छ नि x square minus 2 square equals to 0 गर्न सक्नुभयो, अथवा यसलाई ए स्क्वायर माइनस बी स्क्वायरको यदि फर्मुलामा कन्भर्ट गर्नुहुन्छ भने त्यो a plus b a minus b equals to 0 बन्न पुग्छ। अब आइदर अर गर्ने हो भने हेर्नु त, अब यो दुईटाको प्रोडक्ट 0 आइरहेको छ भनेपछि त जबसम्म दुईटा मध्ये एउटा नम्बर 0 हुँदैन तबसम्म तिनीहरूको प्रोडक्ट त 0 नहुने चाहिँ त मतलब कि 0 हुनको लागि त पोसिबलै छैन नि त। सो दुईटा मध्ये एउटा त 0 हुनै पर्यो, प्रोडक्ट यदि 0 छ भने x plus 2 equals to 0 हुनु पर्यो। That is के त भन्दा एक्सको भ्यालु -2 आयो, टूलाई उता लिएर जाँदाखेरि, ठिक। अब अर्को कुरा हेरौँ त, यदि एक्स प्लस टू जिरो होइन भने के हुनु पर्यो त? X minus two equals to zero हुनु पर्यो। That is यसलाई टूलाई उता लिएर जाने हो भने एक्सको भ्यालु टू। सो एक्सको भ्यालु यहाँनिर कति आयो? दुईवटा आयो, एउटा आयो टू, अर्को आयो के त भन्दा माइनस टू आयो नि होइन, एउटा टू आयो, अर्को आयो के त माइनस टू। यही क्वेसनलाई सजिलै पनि त गर्न मिल्थ्यो होइन, यही क्वेसनलाई सजिलै पनि त गर्न मिल्थ्यो। कसरी भन्दा x square minus four equals to zero जुन थियो, यो फोरलाई मैले यदि आरएचएसमा लिएर आउँछु भने x square equals to four हुन्थ्यो। अब एक्स स्क्वायर जुन छ, यो एक्स स्क्वायरलाई उतातिर लिएर यदि मैले लिएर जाने हो भने त्यो स्क्वायर रुट अफ के हुन्छ? फोर हुन्छ। अब स्क्वायर रुट अफ यदि फोर हुन्छ भने त्यसलाई चाहिँ मैले के राख्न पाउँछु भन्दाखेरि अब हामीले के लेखिन्छ, सिधै टू मात्रै लेखिन्छ नि त होइन। त्यो अब मोस्ट अफ the time हामीले लेख्न सिकेको भनेको यो फोर भनेको टूको स्क्वायर हो, त्यही भएर टू लेखिदिइहालौँ। तर त्यस्तो हुँदैन है, त्यो कुरा चाहिँ ख्याल गर्नु। यदि स्क्वायर रुट हटाउँछु भने त्यहाँनिर मैले अब हेर्नु, यहाँनिर चाहिँ मैले के राख्न पाउँछु भन्दा प्लस माइनस टू राख्न पाउँछु एन्सरमा। यदि स्क्वायर रुट हटाउँदैछु भने प्लस माइनस टू आउँछ। किन त्यो प्लस माइनस टू आउँछ भनेर यदि मलाई सोध्नुहुन्छ भने हेर्नु त, यो फोरलाई मैले के को पनि स्क्वायर राख्न पाउँछु, टूको स्क्वायर राखे पनि फोरै हो र माइनस टूको स्क्वायर राखे पनि त एन्सर त फोरै हो नि त। सो टूको स्क्वायर राखे पनि फोर, माइनस टूको स्क्वायर राखे पनि के रहेछ त फोर रहेछ। सो that means एक्सको भ्याल्यु टू पनि हुन सक्दो रहेछ, माइनस टू पनि हुन सक्दो रहेछ, दुईवटा मध्ये कुनै एउटा त एन्सर पक्कै हो अथवा दुईटै एन्सर पनि हुनसक्छ। हो, त्यही भएर हामीले चाहिँ जहिले पनि के गर्छौँ भन्दा स्क्वायर रुटलाई हटाउँदाखेरि चाहिँ जहिले पनि के राख्ने गर्छौँ भन्दा प्लस माइनस टू आफै लिएर आउने गर्छौँ। यो स्क्वायर रुट क्यान्सल आउट गर्ने बित्तिकै प्लस माइनस साइन हामीले लिएर आउँछौँ। अब अरू च्याप्टर्सहरूमा चाहिँ हामीले नेगेटिभ, अब अहिलेसम्म जुन क्वेसन छ डिस्टेन्सको च्याप्टरमा हजुरले नेगेटिभ भ्यालुलाई युज नगरिकन आउनुभयो, किनकि लेन्थ कहिले पनि नेगेटिभ हुँदैन। भेक्टर च्याप्टरमा हजुरले यदि गरेको भए त्यसमा पनि हजुरले नेगेटिभ साइन लिनु भएन, पोजिटिभ भनेको यस्तो यस्तो खण्डमा हजुरले नेगेटिभ साइनलाई अमिट गरिराख्नु भएको छ जसमा जुन च्याप्टरमा हामीलाई माइनस चाहिँदैन। तर यहाँ माइनसले धेरै ठुलो रोल खेल्छ, माइनसले एन्सरलाई नै फरक पारिदिन सक्छ। त्यही भएर हामी प्लस माइनस यो क्वाड्रेटिक इक्वेसन च्याप्टरमा चाहिँ हजुरले प्लस माइनस दुइटै लिनुपर्ने हुन्छ, अरूमा पनि लिनुपर्ने हुन्छ। तर कतिपय केसेसमा माइनस लिँदाखेरि एन्सर भ्यालिड नआउने भएको कारणले गर्दाखेरि हामीले माइनसलाई छोडेर प्लसलाई मात्र अगाडि लिएर अगाडि बढ्छौँ होइन। तर जहिले पनि के कुरा ख्याल गर्नु भन्दा स्क्वायर रुटलाई हटाउँदाखेरि प्लस माइनस साइन चाहिँ आउँछ। किन आउँछ भन्ने कुरा मैले हजुरलाई भर्खरै क्लियरिफाई गरिहालेँ। सो एक्सको भ्यालु कति आयो? प्लस माइनस टू भनेपछि टू र अर्को माइनस टू, दुईवटा एन्सर मैले यहाँ जे निकालेँ त्यही एन्सर मैले यहाँ पनि निकालेर देखाएँ। अब अर्को कुरा के बुझ्नु पर्यो भन्दा यो एक्सको भ्यालु जुन हजुरले यो निकाल्नु भयो नि, यो दुईवटा एन्सर, यो दुईवटा एन्सरलाई चाहिँ हामीले के भन्ने गर्छ त भन्दा these are the roots of the given quadratic equation. यो एउटा क्वाड्रेटिक इक्वेसन भयो, यसको रुट्स भनेको त्यसको सल्युसनहरू जे हो त्यो सल्युसन्सहरूलाई चाहिँ हामीले के भनिन्छ roots of this quadratic equation होइन। अब यदि स्क्वायर छ भने दुईवटा रुट हुन्छ, क्युब थियो भने तिनवटा एन्सर हुन्छ, जतिवटा एन्सर भयो त्यतिवटा नै त्यसको रुट्सहरू हुन्छ। त्यो कुरालाई बुझ्नु पर्यो। ओके, सो अब हामीले यहाँनिर इक्जाममा सोध्यो के त भन्दा standard form of write the standard form of quadratic equation भन्यो भने के लेख्ने अरे भन्दाखेरि अब write the standard form of quadratic equation भन्यो भने चाहिँ के राख्नु पर्यो, ax square plus bx plus c such that a is not equals to zero भनेर भन्नु पर्यो। एउटा पार्ट त हामीले यो कुरालाई ख्याल गर्नु पर्यो। अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि हजुरको स्ट्यान्डर्ड फर्म यो जुन दिएको क्वाड्रेटिक इक्वेसन हुन्छ नि, मोस्ट अफ the time 100मा 90% of the time class 10मा चाहिँ फ्याक्टराइजेबल क्वेसन दिइन्छ, भनेको फ्याक्टराइज गर्न मिल्ने खालको क्वेसन्स दिइन्छ। तर कुनै केसमा फ्याक्टराइज भएन अरे, मानिलिनु अहिले चाहिँ एउटा फ्याक्टराइज हुने केस लेखौँ है तपाईँलाई। एक्स स्क्वायर प्लस यहाँनिर टु एक्स माइनस थ्री गरौँ ल, इक्वल्स टु जिरो, मल्टिप्लाई गर्दा थ्री, माइनस गर्दा कति आउनु पऱ्यो टू। अब फ्याक्टराइजेसन यदि कसैलाई आउँदैन भने म एकचोटि यहाँनिर एक्सप्लेन गरिहाल्छु। एक्स स्क्वायरको अगाडिको कोफिसियन्ट जहिले पनि कोफिसियन्टलाई लिन नबिर्सिनु होला है। एक्स स्क्वायरको कोफिसियन्ट अहिले वान छ भनेर हेला नगर्ने, कहिलेकाहीँ यहाँ टू भइदियो भने फेरि बानी नपर्न सक्छ, त्यही भएर मैले वानलाई पनि लिएर अगाडि बढ्छु। सो यहाँनिर हेर्नु, यदि यहाँ वान छ भने फर्स्ट काम हाम्रो हुन्छ वान र कन्सट्यान्ट, वान र लास्ट टर्मलाई मल्टिप्लाई गर्ने। वान र कन्सट्यान्ट भनेको जसमा भेरिएबल इन्भल्भ छैन, यहाँ एक्स इन्भल्भ छैन। सो वान र थ्रीलाई मल्टिप्लाई गर्दाखेरि मेरो काम भ्यालुज आयो कति थ्री। सेकेन्ड काम मैले के गर्छु भन्दा स्टेप टूमा मैले लास्टको कन्सट्यान्टको अगाडिको साइन के छ त्यसलाई नोटिस गर्छु। यहाँ साइन के छ हाम्रो नेगेटिभ साइन छ। त्यस पछाडिको लास्ट स्टेप भनेको मैले के गर्छु भन्दा जुन मिडल टर्म छ हाम्रो एक्ससँग भएको मिडल टर्म, एक्ससँगको मिडल टर्मलाई ख्याल गर्छु, त्यो के हो भन्दा टू। सो अब मैले जब सबै चिजहरूलाई ख्याल गरिसके पछाडि अब के गर्छु त भन्दा मैले यस्तो दुईवटा नम्बर पत्ता लगाउँछु जसलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ हाम्रो एन्सर 3 आउनु पर्यो र जुन दुईवटा नम्बरलाई मल्टिप्लाई गरेको छु त्यही दुईवटा नम्बरलाई मैले सब्ट्र्याक्सन गर्दाखेरि मेरो एन्सर 2 आउँछ भने मलाई चाहिएको नम्बर त्यही नै हो। सो अब हेर्नु त 3 1 जा कति हुन्छ 3, सो 3 माइनस 1 गर्दा कति आउँछ 2 भनेपछि कुरा मिल्यो नि त होइन। सो 3 माइनस 1 भनेपछि अब अहिलेको केसमा मैले के लेख्न पाएँ त भन्दा एक्स स्क्वायर प्लस यो एक्सको ठाउँमा 3 माइनस 1 लेख्न पाउँछु। अहिलेको अब 2को ठाउँमा त मैले 4 माइनस 2 लेखिदिएको भए पनि त हुन्थ्यो नि त, तर 3 माइनस 1 नै लेख्नुको कारण किन त भन्दा यसले यो माथिको प्रपर्टीलाई सेटिस्फाई गरिरहेको छ, त्यस कारणले गर्दाखेरि है त। त्यो कुराले बुझ्नु पऱ्यो। सो 3 माइनस 1 भयो। मैले यो फ्याक्टराइजेसन चाहिँ लास्ट टाइम सिकाएँ किनकि यो फ्याक्टराइजेसन धेरैचोटि रिपिट गरिसकेको छु, मैले एक्सप्लेन गरिसकेको छु, त्यही भएर। अब हेर्नु त यसलाई यदि मैले ब्राकेट ओपन गर्छु भने x square plus 3 x plus into minus गर्दाखेरि माइनस एक्स भयो, माइनस 3 इक्वल्स टु 0 त भइहाल्यो। अगाडिको दुईवटाबाट हजुरले एक्स कमन लिन सक्नुहुन्छ, यहाँबाट भयो एक्स प्लस 3, पछाडिकोबाट केही पनि कमन छैन। जब केही पनि कमन हुँदैन भनेपछि त्यतिखेर हाम्रो 1 कमन आउँछ। रह्यो के त भन्दाखेरि x plus 3 equals to 0। अब दुइटैबाट के कमन छ हेर्नु त यहाँनिर भन्दा एक्स प्लस 3 कमन छ नि त होइन। अब यहाँबाट के कमन छ अर्को भन्दाखेरि रह्यो के त भन्दा x minus 1 equals to 0। फेरि हेर्नु त यो दुईवटा नम्बरलाई मल्टिप्लाई गर्दा रिजल्ट 0 आइरहेको छ भनेपछि कि त यसको भ्यालु 0 हुनु पऱ्यो कि त यसको भ्यालु 0 हुनु पऱ्यो, नत्र भने त मल्टिप्लाईमा 0 आउने चान्सेस त हुँदैन। सो आइदर मैले के गर्छु भन्दाखेरि either x plus 3 equals to 0 or के गर्छु त मैले भन्दा x minus 1 equals to 0। अब यो भनेको के हो त भन्दा एक्सको भ्यालु आयो माइनस 3, यसबाट आयो एक्सको भ्यालु कति आयो त 1। सो माइनस 3 र 1 आयो। This is what we needed. हाम्रो एन्सर यही नै हो, त्यो कुरालाई बुझ्नुपर्छ है। ल यो त भयो इजिली फ्याक्टराइजेबलको केसमा। यदि फ्याक्टराइज्ड भएन भने चाहिँ के त, फ्याक्टराइज नहुने खालको क्वेसन रहेछ भने चाहिँ कसरी गर्ने त भन्दाखेरि चाहिँ हामीले के गर्छौँ भन्दा एउटा फर्मुला जुन कि क्वाड्रेटिक इक्वेसन फ्याक्टराइज भयो भने पनि नभए पनि त्यो चाहिँ दुइटाको लागि भ्यालिड हुन्छ भनौँ न। अब हामीले चाहिँ त्यतिखेर क्वाड्रेटिक फर्मुला, अब यहाँनिर क्वाड्रेटिक फर्मुलाको कुरा गरौँ। क्वाड्रेटिक फर्मुला जुन छ, क्वाड्रेटिक फर्मुला चाहिँ के लेख्न पाइयो भन्दा x equals to minus b plus minus square root of b square minus 4ac by 2a। यो जुन छ यो भनेको चाहिँ ax square plus bx plus सीको दिएको स्ट्यान्डर्ड इक्वेसनबाट चाहिँ हामीले डाइरेक्ट एक्सको भ्यालु यसरी निकाल्न, यो फर्मुलाको थ्रुबाट निकाल्न सक्छौँ। फ्याक्टराइज नगरिकन यदि निकाल्ने हो भने हामीले यो निकाल्न सक्छौँ भन्ने कुरा मात्रै हो। जस्तै कि अहिलेकै क्वेसन यदि मैले लिएर अगाडि बढ्ने हो भने एक्स स्क्वायर प्लस यहाँनिर 2x थियो, यहाँ माइनस 3 इक्वल्स टु 0 जुन यो थियो। अब यो इक्वेसनलाई मैले यदि हेर्नु त यो इक्वेसनको अगाडि एक्सको अगाडि के पनि छैन भने चाहिँ 1 छ नि त। यो इक्वेसनलाई यदि मैले ax square plus bx plus c equals to 0सँग यदि कम्पेयर गर्छु भने ए को भ्यालु कति आइरहेको छ 1, बी को भ्यालु यहाँ कति छ 2 छ हो, बी को भ्यालु छ 2। अब सी को भ्यालु यहाँ कति छ, यदि यो प्लस हुन्थ्यो भने मैले सी इक्वल्स टु 3 लेखिदिन्थेँ, यहाँनिर सी इक्वल्स टु 3 लेखिदिन्थेँ। तर अहिलेको केसमा मेरो यहाँ के छ त भन्दाखेरि प्लस 3 नभइदिएर के छ त भन्दा यहाँ माइनस 3 छ नि त होइन। सो माइनस 3 छ भनेपछि मैले यहाँनिर माइनस 3 लेख्छु, सीको भ्यालु कति लेख्छु, माइनस छ भने साइनलाई पनि लिएर अगाडि बढ्नुपर्छ, नत्र भने हाम्रो एन्सर एरर हुने चान्सेस बढी हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। सीको भ्यालु कति छ त माइनस 3। Now अब हामीले सिधै एक्सको भ्यालु यसरी निकाले पनि हुन्छ, एक्स इक्वल्स टु माइनस बीको भ्यालु यहाँ कति दिएको छ सो 2 प्लस माइनस, फर्मुलाको यो प्लस माइनसको प्लस माइनस राख्नु पऱ्यो, स्क्वायर रुट। अब बी स्क्वायर, बीको भ्यालु कति छ त 2 स्क्वायर माइनस 4 ए भनेको कति दिएको छ यहाँ 1 दिएको छ, सो इन्टु अब सी भनेको यहाँ कति दिएको छ नेगेटिभ 3 दिएको छ राइट, बाई 2 ए यानि कि 2 इन्टु 1 भइहाल्यो, is equals to minus 2 plus minus square root र 2 को स्क्वायर भनेको 4, यो माइनस र यो माइनस भनेको कति हुन्छ प्लस हुन्छ, 4 3 चाहिँ कति हुने भयो त भन्दा 12 बाई कति त 2 1 जा 2। अब यसलाई हेर्नु त, अब यसलाई के पनि गर्न मिल्यो भन्दा minus 2 plus minus 4 plus 12 भनेको कति भयो त 16 बाई कति छ 21 equals to minus 2 plus minus अब 16को स्क्वायर रुट गर्दाखेरि कति आयो 4। अब हामीले यहाँ प्लस माइनस लिइराख्दैन, किन अब चाहिँ प्लस माइनस लिँदैन किनकि अलरेडी यहाँनिर के छ भन्दाखेरि प्लस माइनस हामीले लिइसकेको छ। बाई अब के छ त भन्दाखेरि हाम्रो यहाँनिर आयो सो 2 इन्टु 1 21 लेखेको छु, my bad, 2 1 जा 2, सरी, सो 2 1 जा कति आयो त भन्दाखेरि 2 2 1 जा 2 टाइम्स यो सो भयो। ल माइनस 2 प्लस माइनस के छ 4 छ। अब माइनस 2 प्लस माइनस जुन यो 4 छ नि, अब हामी एकचोटि चाहिँ पोजिटिभ भ्यालुलाई लिएर काम गर्छौँ, अर्कोचोटि चाहिँ नेगेटिभ भ्यालुलाई लिएर काम गर्छौँ। सो टेकिङ पोजिटिभ यदि गर्ने हो भने, के हुन्छ हेर्नु त भन्दा एक्सको भ्यालु, यो त सबै एक्सकै भ्यालु हो नि त, there for x equals to लेख्न पाइयो यहाँनिर। अब x इक्वल्स टु माइनस 2, यो प्लस माइनस मध्येबाट चाहिँ एउटा प्लस साइनलाई लिने भन्न खोजेको, यसको मिनिङ त्यो हो 4 बाई 2। सो 4 माइनस 2 कति हुने भयो? 2/2, यानि कि यसको भ्यालु कति आयो? 1। एउटा एन्सर आयो 1 हो। अब टेकिङ नेगेटिभ गर्ने हो भने चाहिँ के गर्ने त भन्दा टेकिङ नेगेटिभ यदि मैले लिएर काम गर्छु भने एक्सको भ्यालु अब -2, अगाडिको यो -2 चाहिँ -2 नै रहने भयो। अब यो प्लस माइनसबाट चाहिँ मैले माइनस लिनु पऱ्यो, किनकि मैले यहाँ टेकिङ नेगेटिभ गरिरहेको छु, by 4 by 2। So negative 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 2 negative 4 भनेको -6/2 भयो, यो भनेको -3 आयो। सो देयरफोर हाम्रो एक्सको भ्यालु कति आयो त भन्दा दुईवटा आयो कि होइन, माइनस के अरे 1 र -3 जुन आयो, यो भनेको हाम्रो दिएको क्वाड्रेटिक इक्वेसन, यानि कि जुन हामीलाई यो दिएको क्वाड्रेटिक इक्वेसन यो थियो, यसको एन्सर त्यो आयो। सो हामीले डाइरेक्ट फर्मुला फ्याक्टराइज नगरिकन सिधै यसरी पनि निकाल्न सक्दो रहेछौँ भन्ने कुरा हामीले बुझ्यो होइन। अब यदि हजुरलाई इक्जाममा कसरी क्वेसन सोध्यो भन्दाखेरि होइन, यस्तो तरिकाले क्वेसन सोध्यो, direct write the roots of ax square plus bx plus c भनेर डाइरेक्ट यसको रुट के हो भनेर सोध्यो भने चाहिँ हजुरले एन्सरको रूपमा चाहिँ यो फर्मुला लेख्नुपर्ने हुन्छ, किनकि यहाँबाट नै हजुरको दुईवटा एन्सर आउने भनेको यहाँ अघिको केसमा पो त ए को भ्यालु, बीको भ्यालु, सीको भ्यालु, तिनटैको भ्यालु दिएको थियो र हामीले नम्बरमा भ्यालु निकाल्यौँ नि त। जब एबिसीको भ्यालु नदिएर एबिसी नै भइदियो भने त त्यसको एन्सर पनि त एबिसीकै टर्ममा आउने भयो नि त। हो, त्यही भएर चाहिँ जब नम्बर दिएको हुँदैन त हामीलाई, तब हामी यसरी अगाडि बढ्छौँ, ठिक छ। सो स्ट्यान्डर्ड फर्मको बारेमा कुरा बुझ्यो, क्वाड्रेटिक फर्मुलाको बारेमा पनि अलिकति बुझियो। अब अलिकति के कुरा बुझौँ भन्दाखेरि यो च्याप्टरमा चाहिँ युज हुने जुन अब जस्तै कि भनौँ न युज हुने टर्म्सहरूको बारेमा अलिकति कुरा बुझौँ। जस्तै कि यहाँ हेरौँ है त, अब यहाँ यो च्याप्टरमा मेन गरेर आउने क्वेसन्स भनेको एज रिलेटेड प्रब्लम्सहरू आउँछ, अर्को फ्र्याक्सन रिलेटेड क्वेसन्स आउँछ, अर्को भनेको हजुरको आउने क्वेसन्स भनेको कस्तो त भन्दाखेरि डिजिट्स रिलेटेड क्वेसन्स आउँछ। अब यदि मैले एज अनुसारको कुरा गर्दैछु भने अब हेर्ने एज प्रब्लमको यदि हामी कुरा गर्दैछौँ भने जहिले पनि हामीले प्रेजेन्ट एजलाई चाहिँ एक्स मानेर अगाडि बढ्छौँ है, एक्स इयर्स। अब जस्तै कि दुईवटा क्वान्टिटी जस्तै कि मानिलिउँ मदर र डटरको कुरा भइरहेको छ यहाँनिर, मदर अथवा मदर र सनको यहाँ कुरा भइरहेको छ भने अब मदरको प्रेजेन्ट एजलाई जहिले पनि हामीले के मानेर प्रेजेन्ट एजमालाई चाहिँ हामीले एक्स इयर्स र सनको लागि चाहिँ why years अथवा अल्टरनेटिभ मदरलाई वाइ सनलाई एक्स माने पनि केही प्रब्लम भएन त्यसमा, तर हामीले प्रेजेन्ट एजलाई चाहिँ एक्स इयर्स र why years लिएर अगाडि बढ्छौँ, यो प्रेजेन्ट एजलाई लिएर हामी अगाडि बढ्ने काम गर्छौँ। अब हेर्नु, अब यदि अर्लियरको कुरा गर्छ, अगाडिको पास्टको कुरा गर्छ होइन, अर्लियरको कुरा गर्छ अथवा एगो भन्छ हो, अनि अब बिफोर भन्छ भनौँ न, यस्तो खालको वर्ड युज गरिरहेको छ, प्रिभियसलीको कुरा गरिरहेको छ होइन, सो प्रिभियसली यस्तो खालको वर्ड युज भइरहेको छ भने जहिले पनि हामीले अब के गर्नुपर्छ, सब्ट्र्याक्सनको कन्डिसन हो त्यो भनेर बुझ्नु पऱ्यो। सब्ट्र्याक्सन जस्तै कि सब्ट्र्याक्सनको केस हो भनेर बुझ्नु पऱ्यो है। जस्तै कि मानिलिनु 3 years ago the sum of their age was 10 भनिदियो भने अब जस्तै कि क्वेसनमा मैले के भनिदिएँ भन्दाखेरि 3 इयर्स अर्लियर, अलिकति लामो हुन्छ भिडियो तर कन्सेप्ट बुझौँ। 3 इयर्स के त अर्लियर भन्ने कुरा गर्यो, 3 years earlier the sum of their ages was, यस्तो यस्तो खालको क्वेसन आयो, the sum of their ages होइन, the sum of their भन्नाले मदर्स एन्ड सनको कुरा गर्दैछु मैले, एजेस वाज 21 भन्यो भने चाहिँ अब चाहिँ मैले यहाँ के गर्नु पऱ्यो भन्दा एक्सबाट पनि 3 वर्ष अगाडि सब्ट्र्याक्ट गर्नु पऱ्यो, किनकि 3 वर्ष अगाडि भन्दा गर्दै गर्दाखेरि आमा 3 वर्ष अगाडि जाने, छोरा चाहिँ अहिलेको प्रेजेन्टको प्रेजेन्टमै बस्ने त कुरा हुँदैन। 3 वर्ष अगाडिको कम्पेयर गर्दैछु भने 3 वर्ष अगाडिको आमाको उमेर र 3 वर्ष अगाडिको छोराको उमेरलाई हामीले ख्याल गर्नुपर्छ। त्यही भएर एक्स अहिले मैले मदरको प्रेजेन्ट एज एक्स मानेको छु नि त, सो 3 वर्ष अगाडिको मदरको एज जति हुन्छ प्लस 3 वर्ष अगाडि छोराको एज, अहिलेको प्रेजेन्ट एज त why years हो भनेपछि 3 वर्ष अगाडि भनेको छोराको एजबाट पनि त 3 घटाउनु पऱ्यो नि त, त्यो कुरालाई बुझ्नु पऱ्यो। Y equals to 21 गरेर अब यहाँबाट हामीले एउटा इक्वेसन निकाल्छौँ, ठिक छ। ल यो कुरालाई हामीले यहाँनिर बुझ्नु पऱ्यो एउटा अर्लियरवाला। अब होइन ल्याटरवाला वर्ड युज भइरहेको छ, ल्याटर होइन, ल्याटर अथवा लेटर भन्ने पनि भइहाल्यो, अथवा हेन्स भनेको कुरा गरिरहेको छ होइन, हेन्स भनेको पछिको कुरा भयो, अनि आफ्टरको कुरा गरिरहेको छ, 2 years after the product of their age will be 73 भन्ला अरे होइन, आफ्टर छ भने त्यो एडिसनको प्रब्लम हो भनेर हामीले बुझ्नु पऱ्यो है त, एडिसन भनेर चाहिँ बुझ्नु पऱ्यो। सो जस्तै कि फर इक्जाम्पल भनौँ 2 years later the product of their age will be, 2 years later the product of their age, ठिक छ, the product of their age will be, यस्तो खालको क्वेसन मैले युज गरेँ, 2 years later the product of their age will be मानिलिनु will be मानिलिनु 27 मानिदिएँ होइन। 2 वर्ष पछाडि अहिलेको उमेर तिनीहरूको त एक्स र वाइ हो, 2 वर्ष पछि भनेको आमाको उमेरमा पनि 2 वर्ष थपिने भयो, किनकि 2 वर्ष पछिको कुरा गर्दैछौँ, र छोराकोमा पनि 2 वर्ष थपिने भयो होइन। अब यिन दुइटाको एजको मल्टिप्लिकेसन, प्रोडक्ट भनेको मल्टिप्लिकेसन भयो, गर्दाखेरि हाम्रो रिजल्ट कति आउँछ अरे भन्दा 27 आउँछ अरे। त्यो क्वेसन दिएको सेन्टेन्सलाई बुझेर त्यसलाई इक्वेसनमा हाल्नु नै अब यो च्याप्टरको च्यालेन्जिङ पार्ट हो। त्यो च्यालेन्जिङ पार्टलाई चाहिँ हामीले बुझ्नुपर्छ मजाले है, यो कुरालाई बुझ्नु पऱ्यो। अब अर्को कस्तो छ भन्दाखेरि चाहिँ अब यो त भयो age related problems, before, after, earlier, यो वाला पार्टमा बुझ्नुहुन्छ। अब टु डिजिट नम्बरको कुरा गरौँ, यहाँनिर हेरौँ है त। टु डिजिट नम्बर्स जुन छ नि, टु डिजिट नम्बरको कुरा गर्दै गर्दाखेरि अब हेर्नु त, यहाँनिर के हुन सक्यो भन्दाखेरि नि, अब मानिलिनु एक्स र वाइ जुन छ भ्यालु हेर्नु है त, टु डिजिट्स नम्बर जुन छ त्यो डिजिट नम्बरलाई हामीले जहिले पनि के गर्छौँ भन्दा 10x plus y guess गर्छौँ, सपोज गर्छौँ। 10x plus y suppose किन गर्छौँ भन्दा अब दुईवटा डिजिट बनेर त नम्बर बने, टु डिजिट नम्बरको मिनिङ के हो त भन्दा दुईवटा डिजिट्सहरू मिलेर बनेको नम्बर जान्ने खोजेको। मानिलिनु एउटा यहाँनिर वाइ होला, यहाँनिर एक्स होला, ठिक छ। यो दुईवटा डिजिट बनेको, दुईवटा डिजिट भएको नम्बर एक्स र वाइ भयो भनेको यो दुईवटा डिजिटलाई यदि काउन्टहरूले गर्नुहुन्छ भने यसलाई ones ones 10 100 thousand गर्दै जानुहुन्छ नि त। सो टु डिजिटको मा हेर्ने हो भने यो अहिले एक्स जुन छ टेन्थ प्लेसमा छ, वाइ जुन छ त्यो वान्स प्लेसमा अथवा युनिट प्लेसमा छ नि त। हो, हामीले चाहिँ के यसरी दुईवटा डिजिट आउने बित्तिकै एउटा डिजिट त टेन्सको प्लेसमा भइहाल्छ, अर्को डिजिट भनेको के हुन्छ युनिट्स प्लेसमा भइहाल्छ। हो, त्यही भएर हामीले यहाँनिर गर्नुको कारण त्यही हो, दुईवटा डिजिटलाई हामीले लिएको छौँ, x at the tenth place र y at the unit place भनेर कुरा बुझ्नु पऱ्यो। सो टेन्थ प्ले, अब यो एक्स र वाइ भनेको चाहिँ हजुरको के हो त भन्दा डिजिट्स हो, त्यो कुरालाई ख्याल गर्नु पऱ्यो। न 10x plus y whole गऱ्यो भने चाहिँ नम्बर हुन्छ। This is the two digit number, this is simply what two digit, अथवा यसलाई यति कुरा बुझौँ, यो नम्बर मात्रै भयो, टु डिजिट नम्बर भयो होइन। अर्को यदि एक्स र वाइको कुरा गर्दैछु भने these are the digits है। त टु डिजिट नम्बरमा हुने के हो त यो भन्दा डिजिट, जस्तै कि मानिलिनु 27 भनेको हजुरको नम्बर भयो होइन, 27 भनेको टु डिजिट नम्बर भयो र 2 र 7 भनेको चाहिँ के हो त भन्दा यो डिजिट्स हो। अब क्वेसनले के भन्छ भन्दा the sum of two digits in a two digit number भनिन्छ है, त्यो कुरालाई ख्याल गर्नु पऱ्यो। सम अफ टु डिजिट्स, यो कुरालाई चाहिँ एकदम बुझ्नुपर्छ। The sum of two digits, the sum of two digits in a two digit number, in a के त भन्दा two digit number, two digit number, two digit number is 9 भनिदियो। अब हेर्नु है त, the sum of two digit in a two digit number is 9 भन्न खोजेको अर्थ के त, दुईटा जुन टु डिजिट नम्बरमा भएका दुईटा डिजिट्सहरू जुन छन्, दुईटा डिजिट्स यानि कि के छन् त भन्दा एक्स कमा वाइ, त्यो दुईटा डिजिट्सलाई जोड्दाखेरि चाहिँ हाम्रो भ्यालु कति आउँछ अरे भन्दा 9 आउँछ अरे। हो, कतिजनाले यही पार्टमा बिर्सिनुहुन्छ। अब 10x plus y equals to 9 लेख्ने हो कि x plus y equals to 9 लेख्ने हो, त्यो आउँदैन। त्यही भएर ध्यान दिएर बुझ्नु पर्यो, यहाँ डिजिट्स भनेको छ कि नम्बर भनेको छ, त्यो कुरालाई ख्याल गर्नु पर्यो। अब हेर्नु है, एज यो पनि भयो। अब यहाँनिर के भनिदिन्छ क्वेसनमा भन्दाखेरि चाहिँ इफ यसरी मानिलिनु, इफ अब यहाँनिर यस्तो पहाडीको ब्रान्च क्वेसन यस्तो तरिकाले आउन सक्छ है। इफ यहाँनिर मैले एड गरिदिएँ कति त भन्दा if 10 is added to a number, if 10 is added to a number, अब हेर्नु, if it is added to a number then the digits gets replace interchange, then the के त भन्दा then the digits gets interchange भन्ने वर्ड युज गर्दा the digits gets के त भन्दाखेरि इन्टरचेन्ज अरे है, the digits gets interchange भनेर मैले यो शब्द युज गरेँ। अब हेर्नु त, 10 is added to के भनेको छ यहाँ भन्दा नम्बर भनेको छ नि त होइन। नम्बर भनेपछि अब हामीले नम्बरको ठाउँमा चाहिँ के लिनु पर्यो, 10x plus भनेपछि त 10 केमा जोडेको त भन्दा 10x, sorry जुन यो 10 छ त्यो 10 हामीले केमा जोडेको त भन्दा नम्बर, कुन टु डिजिट नम्बर हाम्रो के हो त ओरिजिनली सपोज गरेको भन्दा 10x plus वाइमा 10 जोड्ने हो भने चाहिँ हाम्रो एक्स र वाइको जुन भ्याल्यु छ ती एक्स र डिजिट्सहरू भनेको जुन एक्स र वाइ डिजिट्सहरू छन् तिनीहरू चाहिँ इन्टरचेन्ज हुन्छन् अरे। भनेको एक्सको ठाउँमा वाइ, वाइको ठाउँमा के भइदिन्छन् एक्स, अथवा त्यसलाई रिभर्स्ड पनि भन्न सक्छ। रिभर्स भनेको 27 नम्बर जुन छ त्यो 72। अब यो 72 हुनुको मतलब के हो त भन्दा एक्स र वाइको भ्यालु इन्टरचेन्ज भइदिनुमा हो नि त। त्यो कुरालाई चाहिँ हामीले बुझ्नु पऱ्यो। सो ओभरअल टेन्टेटिभ आइडियाहरू यही हो, यही आइडियाहरूमा बेस भएर हामी क्वेसन सल्भ गर्छौँ। यो च्याप्टरको लागि अलिकति बुझ्नुपर्ने र एकदम सर्ट रिभिजन भनेको यही नै थियो। अब हामी क्वेसनतर्फ जाउँ। हाम्रो फर्स्ट क्वेसन के रहेको छ भन्दाखेरि हेर्नु त, the perimeter and the area of a rectangular ground are 100 meter and 600 meter square भनेको छ। सो गिभन जुन छ रेक्टेङ्गुलर ग्राउन्डको कुरा गरिरहेको छ यहाँनिर। सो पेरिमिटरको बारेमा कुरा गरौँ। पेरिमिटर जुन दिएको छ हामीलाई, perimeter P is equals to फर्स्टमा दिएको छ 100 मिटर दिएको छ, राइट। अर्को भनेको छ एरिया पनि दिएको छ। अब यहाँनिर कुरा के गरौँ त भन्दा एरिया, अब एरिया भनेको ए is equals to कति दिएको छ त भन्दाखेरि 600 मिटर स्क्वायर दिएको छ। अब हेर्नु एमा के दिएको छ भन्दा write the root of x in the quadratic equation। हजुरलाई डाइरेक्ट के दिएको छ भन्दाखेरि क्वाड्रेटिक इक्वेसन दिएको छ, यसको चाहिँ रुट लेख भनेको छ। अघि मैले एक्सप्लेन गरेको थिएँ नि। अब यदि हजुरलाई डाइरेक्ट स्ट्यान्डर्ड फर्म दिएको छ त्यतिखेर रुट सोध्यो भने हामीले यो फर्मुला लेख्ने हो भनेको थियो कि थिएन? अहिलेको क्वेसनमा त्यही सोध्यो हामीलाई। अब एमा सोध्यो राइट the roots भनेर, अब एन्सरमा के लेख्न पर्यो त भन्दाखेरि the roots of x in the quadratic equation के त भन्दा ax square plus bx plus c equals to 0 is के लेख्न पाइयो त भन्दाखेरि x equals to minus b plus minus square root of b square minus 4ac by 2a भनेर लेख्न पाइयो। अब हामी सोध्छौँ बीमा find the length and the breadth of the given ground भनेको छ। अब हामीलाई के थाहा छ पेरिमिटर भनेको के थाहा छ अरे भन्दाखेरि हेर्नु त, अब हामीलाई here perimeter भनेको फर्मुला के हो त भन्दाखेरि पेरिमिटरको रेक्टेङ्गुलर ग्राउन्डको पेरिमिटर हामीलाई थाहा छ नि त होइन। Perimeter P is equals to formula के हो त भन्दा 2L plus B, पेरिमिटरको फर्मुला यही हो नि त होइन। अब पेरिमिटरको भ्यालु हामीलाई यहाँ कति दिएको छ 100, or in place of P what I can simply put is 100 over here like this equals to 2 times of L plus B को भ्यालु मलाई निकाल्नु पर्ने छ, त्यही भएर त्यसलाई मैले थाहा छैन, so I will just write L plus B as it is। अब यो 2लाई यतातिर लिएर जाने हो भने यो 2 is in multiplication with this L plus B, so it will go on division to the left hand side, so I will just write 100 divide by 2 equals to how much L plus B, ठिक छ। 200 divide by 2 equals to 50 आइहाल्यो। अब यसलाई के गर्न मिल्छ त भन्दाखेरि हेर्नु त यहाँनिर L plus B equals to कति आयो त भन्दा 50 आयो, or I can just put it as 50 minus B equation 1 बनाउन मिल्छ होइन। एल को भ्यालु निकालेर यसलाई इक्वेसन 1 बनाइदिएको। अब हामी जाउँ त के त भन्दाखेरि अब एल र बीको भ्यालु त हामीलाई निकाल्नै छ नि त, एल र बीको भ्यालु निकाल्नै पर्ने छ भने चाहिँ पक्कै पनि मैले के गरेँ त भन्दा एललाई अहिले यहाँ आइसोलेट गरिदिएको, यदि केही गरेर मैले बीको भ्यालु निकाल्न सकिहालेँ भने एलको भ्यालु निकाल्न सजिलो होस् भनेर। अब अल्सो मलाई के दिएको छ अरे भन्दा एरिया पनि त दिएको छ नि त। एरिया भनेको कति दिएको छ अरे भन्दा 600 मिटर स्क्वायर दिएको छ। अब एरिया अफ रेक्टेङ्गलको भनेको फर्मुला के हो त भन्दा एल इन्टु बी हो। L into B equals to 600 हो। अब एलको भ्यालु मलाई कति दिएको छ त भन्दा 50 माइनस बी दिएको छ। So in place of L what I can do is I can just put 50 minus B like this times of के त बी इक्वल्स टु 600 भयो। अब मैले के गर्नु पर्यो भन्दा मल्टिप्लिकेसन गर्नु पर्यो, किनकि त मल्टिप्लिकेसन छ। सो 50 इन्टु बी भनेको के हुन्छ 50 बी हुने भयो, माइनस बी इन्टु बी भनेको कति हुन्छ B square equals to 600 भयो। अब यो सेकेन्ड डिग्री इक्वेसनलाई यदि मैले आरएचएसमा लिएर जान्छु भने हेर्नु है त, त्यो सेकेन्ड डिग्री इक्वेसनलाई यदि मैले आरएचएस यानि कि बी स्क्वायरलाई यतातिर लिएर जान्छु भने त पोजिटिभ हुन्छ, किनकि त नेगेटिभ छ। सो यो 50 बी उतातिर जाँदाखेरि के हुन्छ नेगेटिभ 50 बी हुन्छ। अब लगो किन भनेर कुरा गर्नुहुन्छ भने हामीले सकेसम्म सेकेन्ड डिग्रीलाई चाहिँ सेकेन्ड डिग्री भएको टर्मलाई चाहिँ पोजिटिभ राख्न खोजेको मात्रै हो, अरू केही पनि होइन, इक्वल्स टु 0। अब यो फेरि क्वाड्रेटिकमा आयो भने त क्वाड्रेटिक इन बी भयो, यो त जसको पावर 2 हुन्छ त्यसैमै क्वाड्रेटिक हुन्छ भनेर हामीले बुझ्नु पऱ्यो। यहाँ बीको पावर 2 छ भने चाहिँ यो इक्वेसन केमा क्वाड्रेटिक छ, बीमा क्वाड्रेटिक छ। अब फर्स्ट हाम्रो प्रायोरिटी भनेको यसलाई फ्याक्टराइज गर्ने हुन्छ, फ्याक्टराइज हुन्छ कि हुँदैन। मल्टिप्लाई गर्दाखेरि कति हुनु पऱ्यो भन्दाखेरि 600 हुनु पऱ्यो र प्लस गर्दा कति हुनु पऱ्यो 50। सो मल्टिप्लाई गर्दा 600 भने पछाडि कसरी गर्न सकिन्छ त, मल्टिप्लाई गर्दा 600 भनेको 30 20 जा कति हुन्छ 600 हुन्छ हो। 30 इन्टु 20 गर्नुभयो भने 600 हुन्छ। त्यस पछाडि यहाँ प्लस छ, सो प्लस गर्दाखेरि कति आउनु पऱ्यो 50। सो 30 प्लस 20 गर्दा कति आइरहेछ 50। भनेपछि हाम्रो 30 र 20 दुवै क्राइटेरिया मिट गर्दो रहेछ, त्यही भएर हामी अब त्यसैलाई लिएर अगाडि बढ्छौँ। बी स्क्वायर माइनस बी 50को ठाउँमा अब हामीले राख्न पाइयो कति भन्दा 30 प्लस 20, पछाडिको प्लस 600लाई 600 नराखेर के राख्न सकिन्छ भन्दा 30 इन्टु 20 पनि राखिदिए भइहाल्यो। 30 इन्टु के राखिदिन पाइयो 20 इक्वल्स टु 0 राखौँ। अब बी स्क्वायर भयो माइनस ब्राकेटले ओपन गर्दा माइनस बी इन्टु 30 भनेको minus 30 B minus into plus minus 20 into B भनेको 20 B plus 30 into 20 त लेख्न पाइ नै हाल्यो, इक्वल्स टु के छ त भन्दा यो 0 भइहाल्यो। अब अगाडिको 2 यदि ग्रुपिङ मेथड युज गर्ने हो भने अगाडिको दुईटाबाट बी कमन छ, यहाँ फर्स्ट टर्मबाट एउटा बी बाँकी छ माइनस 30 हुने भयो, पछाडिबाट फेरि माइनस 20, यहाँ पनि 20, यहाँ पनि 20 भनेपछि माइनस 20 कमन आइ नै हाल्यो। यहाँबाट रहेको बीलाई लेखौँ, यो माइनसले यो माइनस बनाइदिन्छ, सो 30 इक्वल्स टु 0। अब यदि यहाँनिर फेरि अझै सल्भ गर्नुहुन्छ भने यहाँबाट पनि बी माइनस 30, यहाँबाट पनि बी माइनस 30 कमन आयो, यहाँ रह्यो बी माइनस यो रको टर्म्सहरूलाई लेख्नु पऱ्यो, अब रिमेनिङ टर्म्सलाई लेख्नु पऱ्यो नि त, इक्वल्स टु 0। अब हेर्नु दुइटाको प्रोडक्ट यदि 0 आइरहेको छ भने पक्का पनि आइदर अर्को कन्डिसन आयो यहाँनिर हो। अब आइदर अर्को कुरा गर्दाखेरि हेरौँ त, आइदर के त भन्दा b minus 30 equals to 0 अथवा बी इक्वल्स टु कति आयो 30, or b minus 20 equals to 0, therefore b को भ्यालु कति आयो त भन्दा 20। अब ब्रेथको भ्यालु दुईवटा आयो, 30 र 20 दुईवटा आयो भनेपछि एलको भ्यालु अब हेरौँ त, यो इक्वेसन 1 जुन छ नि, यो इक्वेसन 1मा लगेर चाहिँ हामीले बीको भ्यालु यो 30 राख्ने हो भने एलको भ्यालु कति आउँछ भन्दा 50 माइनस 30 आउँछ, देयरफोर एलको भ्यालु कति आउँछ भन्दा 20। जब बीको भ्यालु 20 हुन्छ then एलको भ्यालु कति आउँछ भन्दाखेरि 50 माइनस 20 यानि कि कति आयो 30। सो एन्सरमा के लेख्न पाइयो त भन्दाखेरि 20, 30 दुईवटा आउने भयो, एलको भ्यालु 20 बीको भ्यालु 30 एन्ड एलको भ्यालु कति त भन्दा एलको भ्यालु 30 र बीको भ्यालु 20। यो केसमा यसको र यसको लागि यो वाला भयो, दुईवटा एन्सर आउने भयो, लेन्थ 20 30 अरू 30 20 जे भए पनि हाम्रो एन्सर मिल्यो। अब यहाँ जाउँ क्वेसन नम्बर सीमा हेर्नु त, how many such grounds can be made on the field with dimension 120 into 80 भनेर हामीलाई दिएको छ। अब हामीले त्यस्तो कतिवटा ग्राउन्ड, अब जुन एरिया लेन्थ र ब्रेथ जुन हामीलाई दिएको छ नि यहाँनिर हेर्नु त, लेन्थ र ब्रेथ जुन दिइरहेको छ त्यसको चाहिँ कतिवटा एरिया, त्यस्तो कतिवटा ग्राउन्ड चाहिँ बनाउन मिल्ला कुन फिल्डमा त भन्दा यो डाइमेन्सन जुन दिएको छ 120 इन्टु 80। अब भनेको क्वेसनले के भन्न खोजेको भन्दाखेरि यसरी बुझ्नु के, यसरी यहाँनिर फिगर बनाएर म बुझाइदिन्छु। हेर्नु त, लेन्थ 120 भनेको चाहिँ पक्का पनि यो ठुलो एउटा ग्राउन्ड छ, रेक्टेङ्गुलर ग्राउन्ड छ होइन, यो रेक्टेङ्गुलर ग्राउन्ड छ हेर्नु ठुलो, जस्तो कि मा के छ 120 इन्टु 80 यसको लेन्थ र ब्रेथ छ। अब हामीले निकालेको भनेको लेन्थ 20 ब्रेथ 30 भनेको चाहिँ अब लेन्थ 20 ब्रेथ 30 भनेको यहाँनिर 20 र 30 हो। यस्तो खालको यही ठुलो उसमा यस्तो सानो ग्राउन्ड कतिवटा बनाउन सकिन्छ भन्न खोजेको के, अथवा यसरी बुझ्नु यो ठुलो एउटा खेत छ, त्यो ठुलो खेतलाई ठुलो ग्राउन्डमा सब ग्राउन्ड कसमा कसरी डिभाइड गर्न मिल्छ, यति लेन्थ र यति ब्रेथ भएको चाहिँ कतिवटा ग्राउन्ड बनाउन मिल्छ त्यो चाहिँ हामीले पत्ता लगाउनु पऱ्यो। त्यसको लागि अब हामीले के गर्छौँ त भन्दा यो जुन टोटल ग्राउन्डको एरिया छ त्यो ग्राउन्डको एरियालाई सानो जुन ग्राउन्ड हामीले बनाउन खोजेको छौँ सब ग्राउन्ड भनौँ न, यो सब ग्राउन्डको एरिया कति छ, सब ग्राउन्डको एरियाले यदि डिभाइड गर्ने हो भने ठ्याक्कै हाम्रो नम्बर अफ ग्राउन्ड आउँछ। सो अब हामीले के गरौँ त भन्दाखेरि number of grounds that can be made is number of ground that can be formed अथवा that can be made, that can number of ground that can be formed अथवा मेड जे भने पनि भयो, that can be formed equals to के त भन्दा area of plot जुन दिएको छ हामीलाई area of plot by area of ground, area of के त भन्दा ग्राउन्ड। सो अब हेर्नु त यो जुन प्लट दिएको छ यो प्लट पनि त रेक्टेङ्गलै हो जसको लेन्थ 120 ब्रेथ कति छ 80। सो अब हामीले यहाँनिर के गर्नु पर्यो भन्दाखेरि यहाँनिर 120 एरिया एल इन्टु बी नै हो यसको लागि पनि एरिया। सो 120 इन्टु के गर्नु पर्यो त भन्दाखेरि हामीले 120 इन्टु 80 गर्नु पर्यो यहाँनिर। र एरिया अफ ग्राउन्ड त हामीलाई क्वेसनले अलरेडी 600 भनेर यहाँ दिएकै छ, त्यही भएर यसको त निकाल्नु पर्दैन है त। यहाँनिर त एरिया यहाँनिर देख्न सक्नुहुन्छ हजुरले, एरिया 600 अलरेडी गिभन छ, so you don't have to calculate that part. अब यहाँनिर सिधै हजुरले के लेखिदिन सक्नुहुन्छ भन्दाखेरि चाहिँ 600 यहाँनिर लेख्न सक्नुहुन्छ। सो माथिकोलाई यदि हजुरले मल्टिप्लाई गर्नुभयो भने हजुरको आउँछ 9600 डिभाइड बाई 600 गर्न पाइयो। अब यो गर्दाखेरि हाम्रो भ्यालु कति आउँछ त भन्दाखेरि 16 आउँछ। कोही कोही बच्चाले 600 600 काटिदिएर 9 पनि लेख्ने गर्छ, त्यो गल्ती चाहिँ नगरौँ है, त्यस्तो चाहिँ हुँदैन, लेख्न पाइँदैन। दुईवटा जिरो चाहिँ बरु काट्न पाइन्छ, 96लाई 6लाई डिभाइड गर्नुभयो भने चाहिँ 16 हुन्छ। सो कतिवटा ग्राउन्ड बनाउन मिल्दो रहेछ, 16 ग्राउन्ड बनाउन मिल्दो रहेछ। That is our answer. अब जाउँ हामी क्वेसन नम्बर 2 तर्फ। क्वेसन नम्बर 2 मा हामीलाई के दिएको छ भन्दा the width of a rectangular plot is half of its length. Rectangular प्लटको कुरा गर्दैछ यहाँनिर। रेक्टेङ्गुलर प्लट भनेपछि रेक्टेङ्गुलर प्लट त बनाउनै पर्यो पक्कै पनि, ठिक। यो भइहाल्यो, रेक्टेङ्गुलर प्लट यहाँ छ।
अब हेरौँ त, रेक्टेङ्गुलर प्लटको जुन हामीलाई के दिएको छ भन्दाखेरि विथ यानि कि जुन ब्रेथ दिएको छ, यो वाला यसलाई भन्छ विथ भन्छ, यानि कि ब्रेथ भने पनि भइहाल्यो। ब्रेथ भनेको के छ र is half of its length भनेको अब लेन्थ कति दिएको छ त्यो हामीलाई थाहा छैन। सो लेन्थलाई यदि मैले एल सपोज गर्ने हो भने बीको भ्यालु लेन्थको आधी भनेको छ नि होइन। सो गिभन पार्टमा यदि मैले यसलाई लेख्छु भने given length is equals to, अब यदि लेन्थ एल इक्वल्स टु, अब मैले लेन्थको ठाउँमा मैले के राखिदिउँ, एक्स राखिदिन्छु अरे। ल सपोज, ल लेन्थको ठाउँमा मैले के राखिदिएँ अरे भन्दाखेरि एक्स राखिदिन्छु भने यो एक्स एक्स बाई टू हुन्छ। यो एक्स मिटर छ अथवा एक्स मिटर छ भने यो कति हुन्छ, एक्स बाई टू मिटर हुन्छ है त। ल length is equals to x meter, ब्राकेटमा लेख्छु मैले सपोज, ठिक छ। अब ब्रेथको भ्यालु कति गिभन दिएको छ, ब्रेथको भ्यालु पनि लेखौँ यहाँनिर। ब्रेथ यानि कि बीको भ्यालु कति दिएको छ, एक्स बाई टू मिटर, यो भइहाल्यो। अब एरिया अफ the plot पनि दिएको छ, एरिया पनि दिएको छ, के त भन्दा एरिया यानि कि A equals to 450 square meter यानि कि मिटर स्क्वायर दिएको छ। अब एमा सोधेको छ how many roots does a quadratic equation have भनेपछि रुट यहाँ डिग्री कति छ 2 भनेपछि स्क्वायर यसको रुट्स पनि कतिवटा हुने भयो, दुईवटा हुने भयो। यहाँ 3 हुन्छ भने तिनवटा हुन्छ, त्यो कुरालाई ख्याल गर्नु पर्यो। So find the length and the breadth of the plot भनेको छ, ए को एन्सर 2 भयो। अब बीमा हेरौँ त, अब बीको लागि हामीलाई के दिएको छ अरे भन्दा एरिया दिएको छ 450। अब रेक्टेङ्गुलर प्लट हो भने त त्यसको लागि हामीले L into B equals to कति गर्नु पर्यो भन्दा 450 गर्नु पर्यो, किनकि रेक्टेङ्गुलर प्लटको एरियाको फर्मुला एल इन्टु बी भयो। अब लेन्थको भ्यालु हामीले यहाँ एक्स सपोज गरेको छौँ र बीको ठाउँमा हामीले एक्स बाई टू सपोज गरे हो भनेपछि यो कति आयो त भन्दा 450 आयो। अब एक्स इन्टु एक्स न्युमरेटरले न्युमरेटरलाई मल्टिप्लाई गर्छ, एक्स इन्टु एक्स भनेको एक्स स्क्वायर भयो भने यो डिनोमिनेटरको यो जुन डिभाइडमा भएको 2 छ यसलाई यतातिर धकेल्ने हो भने त्यो मल्टिप्लिकेसनमा जान्छ, किनकि त्यो डिभिजनमा छ यतापट्टिको लेफ्ट ह्यान्ड साइडमा। So it will go on multiplication. Or x square equals to 450 times of 2 is कति त भन्दा 900 पनि भइहाल्यो। देयरफर अब यो 2लाई स्क्वायर रुटमा यतातिर धकेलिदिन्छु भने स्क्वायर रुट अफ 900 त हुन्छ होइन। अब स्क्वायर रुट अफ 900 भनेको हामीले भर्खरै के सिकाएको मैले भन्दा रुट हटाउने बित्तिकै प्लस माइनस राख्नुपर्छ भनेर मैले भने हो। So square root of 900 गर्नुभयो भने हजुरको एन्सर आउँछ प्लस माइनस 30, तर यहाँ नेगेटिभ 30 एन्सर भ्यालिड हुँदैन, किनभने लेन्थ कहिले पनि नेगेटिभमा आउँदैन। त्यही भएर चाहिँ अब हामीले यो केसमा चाहिँ के लेख्न पाइयो, सिधै 30 लेख्न पाइयो। यस्तो ठाउँमा जब नेगेटिभ एन्सर पोसिबल नै छैन भने नेगेटिभलाई हटाउन मिल्छ। सो सिधै हामीले 30 लेख्न पाइयो। त्यही भएर देयरफर अब 30 भनेको त लेन्थको हो कि लेन्थ हो नि त होइन, हामीले लेन्थलाई एक्स सपोज गरेको छ। सो ब्रेथको भ्यालु कति हो त भन्दा एक्स बाई टू, यानि कि एक्सको भ्यालु आयो 30, 30लाई टूले डिभाइड गर्ने हो भने आयो कति त भन्दा 15। अब हामीलाई सोधेको थियो 15, त्यो भइहाल्यो। अब how long the plot should be decrease from its length हो to form it a square plot गरे। अब हेर्नु त यो त एकदम इजी नै छ। लेन्थ कति छ, स्क्वायर प्लट हुनको लागि लेन्थ र ब्रेथ बराबर नै हुनुपर्छ, नत्र भने स्क्वायर प्लट हुन सक्दैन। अब क्वेसनले सोधेको के छ भन्दा लेन्थबाट कति भ्याल्यु डिक्रिज गर्यो भने, माइनस गर्यो भने त्यसलाई स्क्वायर प्लट गर्न मिल्छ। लेन्थबाट डिक्रिज गर्नुको मतलब के हो त, त्यो लेन्थलाई ब्रेथसँग इक्वल गराउनु पर्यो। ब्रेथ त हाम्रो 15 छ, लेन्थ हाम्रो 30 छ, सो 30बाट कति घटाएको हुनु पर्यो भन्दा 15 घटायो भने बल्ल त 15सँग बराबर हुन्छ नि त, नत्र त हुँदैन। सो अब हामीले अब ल त्यो त एन्सर टेन्टेटिभ एन्सर थाहा भयो, तर ल्याङ्ग्वेजमा ल मिलाएर लेख्न पर्ने हो भने चाहिँ कसरी लेख्न मिल्छ भन्दा let the plot should be decreased, let plot should be decreased, थाहा छैन त्यही भएर let plot should be decreased by y meter भनौँ न, by should be decreased by y meter from its के त from its length, y meter from its length, from its length to make a square plot, to make a के त भन्दा square plot, that is square plot, that is के त भन्दा लेन्थ यानि कि 30 जुन छ 30बाट वाई घटाएको हुनु पर्यो अरे, ताकि लेन्थ र ब्रेथ के होस् बराबर होस्। और वाईलाई उता लिएर गएर 15लाई यता लिएर आउँछु भने मैले के हुन्छ 30 minus 15 equals to y हुन्छ। देयरफर वाईको भ्यालु कति आयो त भन्दा 15 आयो। That is what we needed answer. So 15 meter should be subtracted. अब हामी क्वेसन नम्बर थर्डमा के भनेको छ क्वेसन नम्बर थर्डमा भन्दा Paudel sir teaches mathematics to Andrew in class 10 गरे हो। पौडेल सरले के गर्नुहुन्छ अरे भन्दा एन्ड्र्यूलाई चाहिँ क्लास 10मा पढाउनुहुन्छ। अहिले म हाँस्न मनलाई पनि नहाँसे जस्तो गरिरहेको छु किनकि मेरो नाम आइरहेको छ यहाँनिर। The present age of Paudel sir is 35, which I am not by the way, त्यही पनि ल। The present age of Paudel sir is के दिएको छ अरे 35 इयर्स दिएको छ and the present age of Andrew is कति दिएको छ 15 इयर्स दिएको छ। सो गिभन के दिएको छ त्यो लेखौँ है तपाईँलाई। प्रेजेन्ट एज अफ के त भन्दा Paudel sir, present age of Paudel sir equals to कति त भन्दाखेरि 35 दिएको छ हामीलाई, 35 इयर्स दिएको छ। र अर्को दिएको छ प्रेजेन्ट एज अफ एन्ड्रयू जुन छ, अब कस्तो भन्दाखेरि एन्ड्रयू जुन दिएको छ त्यो भनेको कति दिएको छ त भन्दा 15 इयर्स होइन। ल भइहाल्यो। अब सोधेको छ एमा चाहिँ, सरी यो त गिभन हो, ए को एन्सर होइन, यहाँनिर हामीले यसलाई गिभन लेख्न मिल्छ, यो हाम्रो गिभनको पार्ट हो। अब ए को एन्सर बल्ल हामी सल्भ गर्छौँ। How old were Paudel sir and Andrew before X, before भनेको माइनसको केस हो, अघि मैले एक्सप्लेन गरिसकेको छु। सो एक्स वर्ष अगाडि, अब थाहा छैन कति वर्ष, एक्स वर्ष अगाडि कति पौडेल सरको उमेर कति थियो भन्दाखेरि सो बिफोर एक्स इयर्स हेरौँ है त, बिफोर एक्स इयर्सको यदि कुरा गर्ने हो भने, एक्स इयर्सको कुरा गर्ने हो भने पौडेल सरको एज कति हुन्छ भन्दा पौडेल सर एज जुन हुन्छ त्यो भनेको अहिलेबाट ठ्याक्कै अगाडि एक्स वर्ष अगाडि जानु पऱ्यो, त्यही भएर 35 माइनस एक्स के हुन्छ भन्दा इयर्स हुन्छ। त्यसै गरेर एन्ड्रयूको एज हेर्ने हो भने, एन्ड्रयूको एज हेर्ने हो भने एन्ड्रयुज एज यो भनेको चाहिँ कति, उसको अहिले प्रेजेन्ट एज कति हो त भन्दा 15 हुने भयो, 15 माइनस एक्स के हुने भयो त भन्दा इयर्स हुने भयो, ठिक छ। ल अब के if the product of their age before X years was 300 भनेको तिनीहरूको जुन यो एक्स इयर्स अगाडिको यो दुईवटा एज जुन छ यसलाई मल्टिप्लाई गर्ने भने रिजल्ट कति आउँछ अरे 300 आउँछ अरे। अब बीको है त क्वेसनले भनेअनुसार एकोर्डिङ टु क्वेसन्स 35 माइनस एक्सलाई यदि मैले मल्टिप्लाई गर्छु केसँग भन्दा 15 माइनस एक्ससँग मेरो रिजल्ट आउँछ कति अरे भन्दा 300 आउँछ अरे। भनेपछि अब find the value of x भनेको छ, अब यसलाई मल्टिप्लाई गरेर हेरौँ त। अब यहाँनिर हेर्ने भने 35 इन्टु 15 गर्दाखेरि कति आयो भन्दाखेरि मेरो यो 35ले 15लाई गर्दाखेरि कति आउँछ 525। I am using calculator right now on my left hand. So my 35 into x भनेको minus 35। Please do the calculation, म सँगसँगै क्यालकुलेसन हजुरले पनि गर्नु होला ताकि क्यालकुलेसन राइट छ रङ छ क्यालकुलेसन गरे पनि अलिकति बुझिन्छ के। सो एक्स इन्टु 15 भनेको कति हुन्छ, त्यतिकै घटाघट सार्ने काम चाहिँ नगरौँ है, सार्ने काम त बिल्कुलै म क्लासमा पनि नगर्ने भन्छु, अहिले पनि नगर्नु होला, बुझ्नु होला, क्यालकुलेसनवाला पार्ट आफैले गर्नु होला। सो माइनस इन्टु माइनस भनेको यो माइनसले यो माइनसले मल्टिप्लाई गर्दाखेरि प्लस हुन्छ, एक्स इन्टु एक्स भनेको एक्स स्क्वायर इक्वल्स टु के भयो त भन्दा यो 300 भइहाल्यो। अब हेरौँ त लाइक टर्म्सहरूलाई जोड्ने घटाउने काम के के छ गरौँ। एक्स स्क्वायर एक्स स्क्वायर नै भइहाल्यो, माइनस 35 र माइनस 15 भनेको हाम्रो यहाँ कति आयो त भन्दा माइनस 50 एक्स आइहाल्यो। यो 525 छँदैछ, यदि 300लाई मैले लेफ्ट ह्यान्ड साइडमा लिएर आउँछु भने यसरी ल्याउन मिल्छ, यो 0 भइहाल्यो। और यो भनेको एक्स स्क्वायर माइनस 50 एक्स पनि भयो, 525 माइनस 300 गर्दाखेरि कति आउँछ भन्दा प्लस 225 आउँछ, इक्वल्स टु 0 आयो। अब हेर्नु त यहाँनिर जुन यो 225 आएको छ नि फ्याक्टराइज गर्दाखेरि यो 225 अब मैले के गर्नु पऱ्यो भन्दा मल्टिप्लाई गर्दाखेरि चाहिँ 225 आउनु पऱ्यो हो। अनि फेरि यहाँ प्लस गर्दाखेरि चाहिँ कति आउनु पऱ्यो भन्दाखेरि 50 आउनु पऱ्यो, प्लस गर्दाखेरि 50। अब 225को फ्याक्टर्सहरू के के छन् त्यो पत्ता लगाउनु पऱ्यो। 15 15 जा 225 त हुन्छ हुनलाई, तर 15 र 15 जोड्दाखेरि 50 आउँदैन, 15 र 15 जोड्दाखेरि हाम्रो भ्यालु आउँछ 30, भनेपछि यो एन्सर भ्यालिड भएन। त्यही भएर अब हामीले त्यसो डिभाइड 225ले डिभाइड गर्दै जाउँ, कति कुनै न कुनैले मिल्छ कि भन्दै अगाडि हजुर बढ्दै जानुभयो भने हजुरले के पाउनुहुन्छ भन्दा 45 इन्टु 5 गर्दाखेरि के हुन्छ 225 नै आउँछ। सो 45 प्लस 5 भनेको 50 पनि हुन्छ, भनेपछि हाम्रो राइट चोइस भनेको के रहेछ 45 इन्टु 5। अब यदि हजुरले यस्तो खालको क्यालकुलेटर यदि युज गर्दै हुनुहुन्छ भने, यो खालको क्यालकुलेटर युज गर्दै हुनुहुन्छ भने झन् इजी बनाइदिन्छ यसले। किनभने चाहिँ यसले हजुरले मतलब कि सिधै मोड 5 गरेर यदि हजुरले फ्याक्टराइज गर्न खोज्नुभयो भने मजाले सक्नुहुन्छ। पहिला सुरुमा के गर्नु होला भन्दा मोड गर्नु, त्यस पछाडि 5 गर्नु, त्यस पछाडि जुन अप्सन देखाएको हुन्छ त्यो अप्सनमा 3मा क्लिक गर्नु। 3मा क्लिक गरिसकेपछि हजुरको यस्तो खालको आउँछ, यहाँ माथि एबिसी लेखेको आउँछ। अब ए भनेको हजुरको एक्स स्क्वायरको अगाडिको भ्यालु यहाँ कति छ भन्दाखेरि 1 क्लिक गर्नु, त्यस पछाडि क्यालकुलेटरमा इक्वल टु बटन दबाट्नु, त्यस पछाडि 1 क्लिक गरिसके पछाडि अब बीको अगाडि यहाँ कति छ, नेगेटिभ 50 छ भने नेगेटिभ 50 नै गर्नु, अनि फेरि नेगेटिभ 50 गरिसके पछाडि फेरि इक्वल टु बटन क्लिक गर्नु, अनि इक्वल टु त्यो सीमा जान्छ। सीको भ्यालु यहाँ प्लस 225 छ, प्लस छ भनेपछि चाहिँ 225 लेख्नु पर्दैन, 225 लेख्नु, अनि फेरि इक्वल टु गर्नु, अनि इक्वल टु गर्दाखेरि हजुरको भ्यालु दुईचोटि देखाउँछ कि भन्न खोजेको 225 गरेर इक्वल टु गर्नुभयो भने हजुरको भ्यालु चाहिँ ठ्याक्कै एकचोटि 45 देखाउँछ, एकचोटि 5 देखाउँछ, यस्तो क्यालकुलेटर यदि हजुरसँग छ भने है। ल यो भइहाल्यो। अब हामी त्यही प्रोसेसलाई लिएर अगाडि बढौँ। एक्स स्क्वायर प्लस एक्सको ठाउँमा मैले अब कति राख्न पाएँ त भन्दा 50को ठाउँमा 45 x plus 5 x राख्न पाएँ। पछाडिको प्लस 225 equals to 0 हुने भइहाल्यो। सो अब यहाँनिर एक्स कमन लिन्छु भने मैले यसलाई एक्स प्लस 45 भइहाल्यो। पछाडिकोबाट केही पनि कमन छैन, यानि कि 5 कमन छ। यहाँबाट रह्यो एक्स, 5 कति जा 225 भन्दा 5 45 जा 225 equals to 0। यहाँ पनि एक्स प्लस 45, यहाँ पनि एक्स प्लस 45 भनेपछि यहाँ एक्स प्लस 45 आउने भयो। यहाँबाट रको भनेको एक्स, पछाडिको रको भनेको प्लस 5 इक्वल्स टु 0 आयो यहाँनिर होइन। ल यो कुरा बुझ्नु पर्यो। ल अब हेरौँ है त यहाँनिर, ए सरी यहाँ त माइनस 50 छ। सो यसलाई माइनस 50 छ भनेपछि यहाँनिर अलिकति यो गोलमाल भएछ यहाँनिर, त्यो ड्र गर्दाखेरि नेगेटिभ पोजिटिभमा कन्भर्ट भइदिएछ। प्लस यसलाई 225 equals to 0 लेखौँ। यो भनेको कति भयो त भन्दा एक्स स्क्वायर माइनस एक्स हुँदैछ। 50को ठाउँमा हजुरले कति राख्न पाइयो भन्दा 45 प्लस 5 राख्न पाइहाल्यो, प्लस 225 equals to 0 भयो। अब माइनसले ब्राकेट यदि ओपन गर्नुहुन्छ भने माइनस 45 एक्स हुन्छ। यो माइनस र प्लस गर्नुभयो भने माइनस 5 एक्स भइहाल्यो। अब 225लाई हजुरले के लेख्न पाउनुहुन्छ भन्दा 225लाई 45 इन्टु 5 लेखे पनि भयो कि 45 into 5 equals to 0 लेख्न पाइयो। अगाडिको दुईटाबाट हेर्नुहुन्छ भने एक्स कमन छ, रह्यो के त भन्दा एक्स माइनस 45, पछाडिकोबाट यहाँ पनि 5 यहाँ पनि 5, त्यही भएर 5 कमन लिनु। यहाँबाट रह्यो एक्स, यो माइनसले यो प्लसलाई बनायो माइनस, यो कति रह्यो त 45 इक्वल्स टु के भन्दा 0। यहाँ पनि एक्स माइनस 45, यहाँ पनि x minus 45, so x minus 45 लिनु, अनि रह्यो के त भन्दा x minus 5 equals to 0। अब आइदर अर्को कुरा आयो यहाँनिर, आइदर के गर्न पाइयो भन्दा x minus 45 equals to 0 छ, there for एक्सको भ्यालु कति आयो त भन्दा 45 आयो, और x minus 5 equals to 0 छ, there for एक्सको भ्यालु कति लेख्न पाइयो भन्दा 5 लेख्न पाइयो। हाम्रो एन्सर कति रहेछ त भन्दा 45 र 5 रहेछ एक्सको भ्यालु, ठिक छ। अब दुईटा एक्सको भ्यालु कति आयो 45 र यहाँनिर आयो 5, दुईटा भ्यालु आयो। अब हेरौँ त यहाँ 45 त हाम्रो एन्सर पोसिबलै छैन, किनकि तिनीहरूको उमेरै 35 वर्ष छ। अब 45 वर्षवाला त एन्सर दुइटै पोजिटिभ आए पनि 45 भनेको हाम्रो एन्सर भ्यालिड एन्सर होइन भनेर हामीले बुझ्नु पर्यो। 45 is not the correct answer, किन उमेरै 35 वर्ष छ त अनि 45 वर्ष अगाडिको उमेर त अनि त मिलेन नि त। सो यो एन्सरलाई हामीले के भन्छौँ त not valid भन्छौँ र हाम्रो एन्सर के हुनुपर्छ त भन्दा एक्स इक्वल्स टु 5 भनेर हामीले यो हुनुपर्छ भनेर बुझ्नु पर्यो है। ओके ल अब हामी जाउँ के छ भन्दा सीमा सोधेको छ by how many times will the age of Paudel sir more than Andrew after how many times भनेको यहाँनिर कम्पेयर गर भनेको छ। कम्पेयरको लागि त हामी इजिली कम्पेयर गर्न सक्छौँ। अब आफ्टर एक्स इयर्स दुइटैको एज निकाल्नु पर्यो यहाँनिर। सीको एन्सरको लागि हामीले के गर्नुपर्छ, आफ्टर एक्स इयर्स भनेको एक्स यानि कि that is कति त अहिले एक्सको भ्यालु हामीले कति निकाल्यौँ अरे भन्दा 5 निकाल्यौँ नि होइन, that is x 5 years. Paudel सरको एज कति हुन्छ भनेर हेरौँ त यहाँनिर। पौडेल सर्स एज जुन छ, पौडेल सर्सको एज यहाँनिर हेरौँ कति छ। प्रेजेन्ट एज भनेको 35 छ, आफ्टर भनेको छ नि त, आफ्टर भनेपछि यो प्लसको केस भयो, 35 प्लस 5 भनेको कति भयो 40। एन्ड्र्यूको एज कति छ त भन्दा एन्ड्र्यू एज भनेको एन्ड्र्यूको अहिलेको एज भनेको 15 छ। सो 15 प्लस 5 गर्दाखेरि कति आयो त भन्दा 20 आयो। अब हामी यहाँनिर पौडेल सर बाई एन्ड्र्यूको एज गरौँ। Paudel by Andrew equals to कति आयो भन्दा 40 बाई 20 आयो। यो भनेको 0 0 काटियो, 2 2 जा 4। So Paudel equals to twice of Andrew भनेको 2 टाइम्सले भने बाई how many times भनेको छ, 2 टाइम्सले भनेर भन्नुभयो। By 2 times the age of the Paudel sir will be more than that of Andrew after 5 years यानि कि एक्स इयर्स।
सो अब जाउँ हामी क्वेसन नम्बर 4 तर्फ। क्वेसन नम्बर 4 मा अब हामी यहाँ डिजिट्सको कुरा आयो, यहाँ ख्याल गरौँ। अब the product of the digits भनेको छ है of a two digit number is 18। अब हामीले लेख्दाखेरि कसरी लेख्नु पर्यो त भन्दाखेरि चाहिँ let the two digit number be, let the two digit number be के त भन्दा 10x plus y छ। 10x plus y एउटा टु डिजिट नम्बर हो अरे, जसमा x र y भनेको त डिजिट्स हो। अब क्वेसनले दिए अनुसार then as per the question के दिएको छ त भन्दा प्रोडक्ट अफ the digits भनेको छ टु डिजिट नम्बरमा भएको डिजिट्सहरूलाई मल्टिप्लाई गर्दा, यानि कि डिजिट्सहरू भनेको x र y हुन्। x र y लाई मल्टिप्लाई गर्दाखेरि मेरो भ्यालु कति आउँछ अरे? 18 आउँछ अरे। भनेको x को भ्यालु मैले निकाल्छु भने त्यसलाई 18 बाई y लेख्न मिल्छ, यसलाई इक्वेसन 1 हो। अल्सो क्वेसनको सेकेन्ड पार्टमा हेर्ने हो भने if 27 is added to the के भनेको छ नम्बर भनेको यदि नम्बर भने हाम्रो के हो त भन्दा 10x plus y, digits भने एक्स वाई, त्यो कुरालाई ख्याल गर्नुभयो। यदि 10x plus वाइमा मैले 27 जोडिदिन्छु भने, 27 जोड्छु भने मेरो जुन places of the digits are reverse भनेको जुन टु डिजिट नम्बर थियो त्यो डिजिटमा एक्स र वाइको पोजिसन चाहिँ चेन्ज हुन्छ अरे भन्न खोजे मात्रै हो। और अब हामी लाइक टर्म्सलाई सँगै राखौँ, यो एक्सलाई यतातिर लिएर आउने हो भने कति हुन्छ 10x minus x हुन्छ, प्लस यो वाइ छँदैछ, यो 10 वाइलाई पनि यता लिएर आउने हो भने माइनस 10 वाइ हुने भयो, प्लस 27 यतै छ, इक्वल्स टु 0 लेख्न पाइयो। अब यो 10x minus x भनेको कति भयो त भन्दा 9x भयो, भयो कि 10x minus x भनेको 9x भयो, प्लस वाइ माइनस 10 भनेको यो त माइनस 9 वाइ भयो। अब 27लाई यदि मैले उतातिर धकेल्छु भने आरएचएसमा यो माइनस 27 अथवा यतातिर राखौँ न, केही प्रब्लम भएन, प्लस 27 इक्वल्स टु 0 हुन्छ। यो सबै तिनटै टर्म्समा यसो हेर्दाखेरि मैले 9 कमन भए जस्तो देखेँ, त्यही भएर 9लाई मैले कमन लिइदिन्छु। 9 कति जा 27 भन्दा 9 3 जा 27 इक्वल्स टु 0। और यहाँनिर के लेख्न, यो 9लाई 0को डिभिजनमा फालिदिने हो भने x minus y plus 3 equals to 0 by 9 हुन्छ। त्यो 0 बाई 9 भनेको नै के हो त भन्दा 0 हो। सो x minus y जुन छ x इक्वल्स टु वाइलाई उता धकेल्ने हो भने y, 3 भनेको माइनस 3 हुन्छ। अब इक्वेसन 1 अनुसार x को भ्यालु भनेको त 18 बाई y हो, और x को ठाउँमा मैले 18 बाई y यसरी राखिदिन्छु भने यो त y छ माइनस 3 छ, यसको डिनोमिनेटरमा के छ 1। अब क्रस मल्टिप्लाई यदि गर्ने हो भने 18 इन्टु 1 गर्दाखेरि 18 नै भइहाल्यो। वाइले यसलाई मल्टिप्लाई गर्दा y into y भनेको y square, y into 3 भनेको माइनस 3 वाइ हुने भयो। 18लाई पनि अब आरएचएसमा यदि मैले लिएर जान्छु भने मसँग भ्याल्यु कति हुन्छ त भन्दाखेरि हेरौँ है त, y square minus 3 y minus 18 equals to 0। अब मल्टिप्लाई गर्दाखेरि 18 हुनु पर्यो। अब हेर्नु त मल्टिप्लाई गर्दाखेरि कति हुनु पर्यो अरे भन्दाखेरि 18, माइनस गर्दा 3, माइनस गर्दा 3 भनेपछि पक्का पनि 3 भन्दा ठुलो नम्बर हो। सो 18लाई डिभाइड गर्ने 3 भन्दा ठुलो नम्बर भनेको 6 3 जा 18 छ। सो 6 3 जा 18 भइहाल्यो। 6 माइनस 3 भनेको 3 भनेपछि मल्टिप्लाई गर्दा 18 पनि आइरह, माइनस गर्दा 3 पनि आइरह भनेपछि हाम्रो चोइस यही भइहाल्यो। So y square minus 6 y plus 3 y minus 18 equals to 0 लेख्न पाइयो हो। अब यहाँ अगाडिको दुईटाबाट हेर्ने हो भने y common लिन मिल्छ, यहाँबाट रह्यो y minus यो 6 बाँकी रह्यो। त्यो 18लाई यदि मैले अब 18 भनेको त के पनि लेख्न मिल्दो रहेछ भन्दाखेरि 6 इन्टु 3 लेख्न मिल्दो रहेछ, यहाँबाट देख्न सक्नुहुन्छ। सो यहाँबाट 3, यहाँबाट पनि 3, दुइटैबाट यदि 3 कमन लिने हो भने यहाँबाट रह्यो y, अगाडि पछाडिको रह्यो 6। सो रिमेनिङ टर्म्सलाई लेख्नु पर्यो। सो y minus 6 र अर्को रह्यो के त अगाडिबाट y रह्यो, पछाडिबाट यो प्लस 3 रह्यो इक्वल्स टु 0। आइदर अर्को केस आयो फेरि, आइदर के लेख्न पाइयो त भन्दा y minus 6 equals to 0, that is y equals to 6 or y plus 3 equals to 0, that is के त भन्दा y equals to minus 3 रहेछ भन्ने कुरा बुझ्यो। अब हाम्रो digit x y equal to 6 र y equals to minus 3 आयो। Therefore from equation 1, from 1 अब x को भ्यालु हेरौँ त, x को भ्यालु यहाँ कति दिएको छ त भन्दाखेरि 10x plus y दिएको छ। अब के अरे सरी, x को भ्यालु 10x plus y भन्न आयो। x को भ्यालु हाम्रो इक्वेसन 1 मा हजुरले यहाँनिर हेर्नुभयो भने 18 बाई y आइरहेको छ, 18 बाई y छ हो। सो अब यहाँनिर हेरौँ x को भ्यालु कति दिएको छ 18 बाई y। y को ठाउँमा कति यदि मैले 6 राख्छु भने 18 बाई 6 राख्छु भने यो भ्यालु आउँछ 3, होइन, वाइको ठाउँमा -3 राख्छु भने 18 by -3 equals to आउँछ कति त भन्दा -6। Therefore x equals to 3 हुँदा why equals to कति आइरहेको छ भन्दा, एक्स इक्वल्स टु 3 हुँदा why is equals to कति आइरहेको छ भन्दाखेरि हाम्रो यहाँ भ्यालु आइरहेको छ 6। Therefore अब हाम्रो टु डिजिट नम्बर भनेको के हो त भन्दा 10x plus y is equals to कति हुन्छ त भन्दा 10x plus y जुन छ, 10x plus वाइको लागि हेरौँ त। सो 10 इन्टु एक्सको ठाउँमा 3 र प्लस वाइको ठाउँमा कति राखिन्छ? 6। So 10x plus y भनेको 3 10 जा 30 प्लस 6 भनेको कति हुन्छ? 36 भयो। ल, अब यहाँनिर हेर्नु त, वाइको भ्यालु यहाँ जुन छ, सपोज एज अ डिजिट यो पनि भइहाल्यो। अब हेर्नु, टु डिजिट नम्बरको value, the product of the x र वाइको भ्यालु कति आयो भन्दाखेरि हाम्रो यहाँनिर एक्सको भ्यालु आयो कति त? अब जब वाइ छ त, compare the original number obtained by original number and the number obtained by the reversing is digit भनेको छ। अब यहाँनिर हेर्नु, हामीले यो जुन छ नि टु डिजिट नम्बरमा चाहिँ, यो जुन छ टु डिजिट नम्बरमा हाम्रो एउटा भ्यालु आयो 36। अनि चाहिँ अब कम्पेयर गर भनेको छ, यसको 63को रिभर्स कस्तो हुन्छ भन्दा, 36को रिभर्स नम्बर कस्तो हुन्छ त भन्दाखेरि 63 हुने भयो, ठिक छ। रिभर्स नम्बर भनेको कति हुने भयो त भन्दा, रिभर्स नम्बर भनेको कति दिएको छ? 63 छ। अब क्वेसनले के भनेको छ भन्दाखेरि कम्पेयर गर ओरिजिनल नम्बर र रिभर्स नम्बरलाई, ओरिजिनल नम्बर, सरी, ओरिजिनल बाई रिभर्सको हामी यहाँ कुरा गर्छौँ। ओरिजिनल बाई रिभर्सको कुरा गर्दा ओरिजिनलको भ्यालु कति दिएको छ भन्दाखेरि यहाँनिर 36 आयो। रिभर्सको भ्यालु कति आएको छ भन्दाखेरि यहाँनिर 63 आयो, ठिक छ। यो भयो। अब 36 divide by 63 गर्दाखेरि हाम्रो यदि रेसियोमा हेर्ने हो भने, 36 divide by 63 रेसियोमा हेर्ने हो भने 4:7, 4 बाई 7को भ्यालु आउँछ। सो कम्पेरिजनलाई रेसियोको फर्ममा राख्ने हो भने 4:7 राख्न पाइयो। This is our answer हो। हामीले जुन छ नि यो नेगेटिभ भ्याल्यु जुन यहाँनिर एक्स र वाइको भ्यालु नेगेटिभ जुन आइरहेको छ नि, यो नेगेटिभ गर्दाखेरि नम्बर हाम्रो नेगेटिभ 63 लिइरहेको छ नि, यो चिजलाई लिएर चाहिँ हामी अगाडि बढ्नु पर्दैन क्या। हामीले चाहिँ जुन यो 4:7 हामीले निकाल्यौँ नि, हामीले पोजिटिभ नम्बरलाई मात्रै लिएर जाने हो नि। हामीले नेगेटिभ भ्यालु जुन डिजिट्स गर्दाखेरि टु डिजिट नम्बर जुन छ, टु डिजिट नम्बरलाई लिएर जाँदै गर्दाखेरि हामीले के गर्छौँ त भन्दा एक्सको भ्यालु चाहिँ 1देखि 9सम्मको लिन्छौँ हो, र वाइको भ्यालु चाहिँ हामीले कहाँदेखि कहाँसम्म लिन्छौँ त भन्दा 0देखि 9सम्म लिन्छौँ के। बुझ्नुभयो नि? अब टु डिजिट नम्बर लिँदाखेरि एक्सको भ्यालु चाहिँ हामीले 1देखि 9सम्म लिन्छौँ होइन, र वाइको भ्यालु चाहिँ कहाँदेखि कहाँसम्म लिन्छौँ भन्दा 0देखि 9, जसमा अब एक्सको भ्यालु पनि नेगेटिभ 6 आयो, वाइको भ्यालु पनि नेगेटिभ 6। हामी जहिले पनि के गर्छौँ, -63सम्म निकालिदिन्छौँ भने एन्सर आयो कि आएन, ल मिल्यो कि मिलेन, ल मेरो एन्सर त बिग्रियो। टु डिजिट्स भनिसके पछाडि हामीले जुन 10x plus y लिइरहेको छौँ, बेसिकली हामीले कसरी लिइरहेको छौँ भन्दा एक्स पनि पोजिटिभ, why पनि पोजिटिभ, यति मात्रै होइन कि एक्सको भ्यालु 1देखि 9सम्म, वाइको भ्यालु 0देखि 9सम्म लिएर अगाडि बढेको हुन्छौँ। त्यही भएर यदि हजुरको भ्यालु यो टु डिजिट नम्बरवाला क्वेसनमा एक्सको भ्यालु नेगेटिभ आउने बित्तिकै हजुरले यहीँबाट छोडिदिए पनि हुन्छ। मैले त्यो अलिक तलसम्म लिएर गएर मैले यहाँनिर टु डिजिट नम्बर जुन नेगेटिभ आयो त्यो देखाउन खोजेको हो। यहाँनिर जुन नेगेटिभ 63 आयो त्यो हामीले चाहिँ यहीँनिरबाट नै छोडिदिए पनि हुन्छ है। एक्सको भ्यालु नेगेटिभ आउने बित्तिकै हामीलाई त्यो काम छैन, नेगेटिभको भ्यालु हामीलाई कामै छैन है। त्यो कुरा चाहिँ ख्याल गरेर हामी अगाडि जानु पऱ्यो। जुन यो क्वेसन नम्बर 5मा हामीलाई गिभन के दिएको छ भन्दाखेरि हेरौँ त, सल्युसन यहाँ गिभन के दिएको छ भाइ, त्यो कुरालाई ख्याल गर्नुपर्छ। In a rectangular field the longer side is a 20। Rectangular field भन्ने बित्तिकै लङ्गर साइड भन्ने बित्तिकै हाम्रो यहाँ लेन्थ हो भनेर बुझ्नुपर्छ। लेन्थको पार्टलाई बुझ्नु पर्यो यहाँनिर है, यो लेन्थवाला पार्ट यसलाई बुझौँ। ल ठिकै छ। लङ्गर भन्ने बित्तिकै हाम्रो लेन्थ हो भनेर बुझ्नु पऱ्यो। 20 meter, the longer side is 20 meter more than the shorter side गरेर। ल यहाँ लङ्गर सर्टर साइड भनेको ब्रेथलाई हामीले रेक्टेङ्गुलर प्लटको सर्टर साइड भनेको ब्रेथ हो। यदि ब्रेथलाई मैले एक्स मिटर सपोज गर्छु भने लङ्गर साइड भनेको कति रहेछ अरे? 20 मिटर मोर भनेको एक सर्टर साइड जति थियो त्योभन्दा 20 मिटर बढी छ भन्न खोजे हो नि त यसले होइन। 20 मिटर मोर भनेको मोरको केस भनेको पनि एडिसनको केस भइहाल्यो। But the diagonal of the field is a 20 meter more than its longer side गरे। डायगनल भनेको चाहिँ हजुरको कुन हो त भन्दा डायगनल भनेको त यो लाइन भयो नि त होइन। डायगनल भनेको त यो भयो र जुन डायगनल छ त्यो चाहिँ के छ अरे लङ्गर साइड भन्दा फेरि 20 मिटर बढी छ अरे। लङ्गर साइड भनेको चाहिँ हाम्रो के हो? एक्स प्लस 20 हो। योभन्दा पनि अझै 20 मिटर बढी भनेको प्लस फेरि के हुने भयो त 20 मिटर आउने भयो डायगोनल भनेको, ठिक छ। अब रेक्टेङ्गुलर प्लट हो भने त यो 90 डिग्री हुन्छ। यदि यो तिनवटा साइडलाई हेर्ने हो भने यसमा चाहिँ हामीले पाइथागोरस थ्योरम युज गर्न मिल्छ। अब यहाँ एमा सोधेको छ के त भन्दा write the standard form of a quadratic equation भनेको चाहिँ हामीले के लेख्नु पर्यो भन्दा ax square plus bx plus c equals to 0। के त भन्दाखेरि a is not equals to 0, सधैँ ए इक्वल 0 हुन सक्दैन भनेर लेख्नु पर्यो। अब बीमा हेर्नु त, find the length of the breadth of the length and breadth of the field भनेको छ। त्यसको लागि अब हामीले के लेख्नु पर्यो त भन्दा पाइथागोरस थ्योरम युज गर्नु पर्यो यो केसमा चाहिँ। अब अथवा यहाँनिर एबिसिडी लेखिदिने हो भने एबिसिडी, अब लेट लेखौँ न त यसरी, let ABCD be a rectangular plot, ABCD be a rectangular plot हो। Let ABC be a के त भन्दा रेक्टेङ्गुलर प्लट वेयर के त भन्दाखेरि where BD is equals to diagonal, where BD is equals to the diagonal दिएको छ, अनि BC is equals to length दिएको छ, अनि अर्को के त भन्दा DC is equals to the breadth भनेर लेख्न पाइयो, अथवा विड्थ भने पनि भइहाल्यो। डायगोनलको भ्यालु कति, x plus 20 plus 20 भनेको कति हो त भन्दा x plus 40 metre भइहाल्यो, अनि लेन्थ भनेको x plus 20 metre भइहाल्यो र हजुरको ब्रेथ भनेको कति हो त भन्दा x metre हुन्छ। Then by using Pythagoras theorem, then by using Pythagoras theorem हामीले के भन्न पाइन्छ त भन्दा एच स्क्वायर यानि कि फिगरबाट यदि हेर्नुहुन्छ भने BD square equals to BC square plus DC square लेख्न पाइन्छ। और BD square यानि कि x plus 40 को whole square equals to BC square भनेको के त भन्दा x plus 20 को whole square plus DC square यानि कि एक्स स्क्वायर। अब यसलाई हामीले ए प्लस बी होल स्क्वायरको फर्मुला लगाएर खोल्ने हो भने ए प्लस बी होल स्क्वायरको फर्मुला हामीसँग के छ अरे भन्दा a square plus 2ab plus b square छ हो। सो त्यही फर्मुला हामीले यहाँ युज गर्छौँ। एक्स स्क्वायर प्लस 2ab भनेको 80x आइहाल्यो। सो 40को स्क्वायर भनेको 1600 भइहाल्यो। यो भनेको फेरि एक्स स्क्वायर प्लस यो भनेको 40x हुने भयो, प्लस 20को स्क्वायर भनेको कति भयो त भन्दाखेरि 400 प्लस यहाँ के आयो त x square. So x square यो एक्स स्क्वायर क्यान्सल आउट भयो। यो सबै चिजलाई यदि मैले आरएचएसमा लिएर जान्छु भने यो एक्स स्क्वायरलाई यहाँनिर लेखिहालौँ पहिला। अब यो प्लस 40x हुने भयो र यो 80x मैले राइट ह्यान्ड साइडमा लिएर जान्छु भने यो माइनस 80x हुन्छ, प्लस यो 400 हुने भयो र 1600 जाँदाखेरि नेगेटिभ 1600 हुने भयो, इक्वल्स टु 0। सबैलाई आरएचएसमा लिएर आएको हो मैले। ल यो भइहाल्यो एक्स स्क्वायर। अब घटाउन जतिलाई मिल्ने जतिलाई घटाउँ, plus minus minus 40 minus 80 गर्दा, सरी 40 माइनस 80 गर्दाखेरि 40 आइहाल्यो, ठुलोको अगाडि माइनस छ त्यही भएर यहाँ माइनस 400 माइनस 600 गर्दाखेरि माइनस 1200 इक्वल्स टु 0 भयो। अब यसलाई फ्याक्टराइज गर्न त अब चाहिँ नसिकाउनु पर्ला, किनकि यो त मल्टिप्लाई गर्दा 1200 र माइनस गर्दा 40 यानि कि कति हुने भयो त भन्दा 60बाट यदि 20 घटाउने हो भने ठ्याक्कै हाम्रो एन्सर मिल्छ, 20 माइनस 1200 इक्वल्स टु 0 आयो। अब अगाडिकोमा के कमन छ भन्दा एक्स कमन छ, यहाँबाट रह्यो के त भन्दा यो दुईटा एक्सबाट एउटा एक्स कमन माइनस यो आयो 60, प्लस यो पछाडिबाट के कमन छ त भन्दा 20 कमन छ। सो यहाँनिर फेरि एक्स माइनस 60 लेख्न पाइयो इक्वल्स टु 0। यहाँबाट फेरि x minus 60, x minus 60 छ भनेपछि एक्स माइनस 60, अनि यहाँ के आयो त भन्दा x plus 20 equals to 0। Either के त भन्दा x minus 60 equals to 0, either के त भन्दा x minus 60 equals to 0, that is x को भ्यालु 60 मिटर लेख्न पाइयो, or x plus 20 equals to 0, that is के त भन्दा x को भ्यालु माइनस 20, जुन कि भ्यालिड छैन किनकि हामीले ब्रेथ भनेको x suppose गरेको र डिस्टेन्स कहिले पनि नेगेटिभ आउन सक्दैन, त्यही भएर लेन्थ भनेको 60 भयो भने अब देयरफर एल इक्वल्स टु कति आयो 60 आयो, 60 मिटर। ब्रेथ भनेको कति हुन्छ त भन्दा हेर्नुहुन्छ भने ब्रेथको भ्यालु हामीलाई यहाँनिर, सरी ब्रेथको भ्यालु चाहिँ कति छ एक्स प्लस 20, यो चाहिँ हाम्रो ब्रेथको भ्यालु भयो भने एलको भ्यालु चाहिँ कति रहेछ 60 प्लस 20 हुने भयो, यानि कि कति आयो त 80 मिटर। सो लेन्थ र ब्रेथको भ्यालु मैले निकाल्न सिकाएँ हजुरहरूलाई, ठिक। अब सोधेको छ सीमा how many plots of land of dimension this can be made on that field भनेको छ। अब यो पाटो चाहिँ मैले हजुरहरूलाई छोडेँ, किन छोडेँ भन्दाखेरि यो वाला क्वेसन र क्वेसन नम्बर 1 को सल्युसन सेम सेम नै हो। पहिला हजुरले यो रेक्टेङ्गुलर प्लटको एरिया निकाल्नु पऱ्यो। यो रेक्टेङ्गलको लेन्थ भनेको 80 छ, ब्रेथ भनेको कति छ भन्दाखेरि हजुरको 60 छ। सो 8 6 जा कति हुन्छ भन्दाखेरि चाहिँ हजुरको 4800वटा प्लट छ। यसको टोटल एरिया भनेको 4800 मिटर स्क्वायर हुने भयो। र अर्को चाहिँ भनेको जुन हामीले जतिवटा सब ग्राउन्ड बनाउने हो, सब ग्राउन्ड भनेको 12 इन्टु 16 छ। सो अब सब ग्राउन्डको एरिया निकाल्नु पऱ्यो, 12 इन्टु 16 गरेर निकाल्नु कति हुन्छ होइन, त्यस पछाडि चाहिँ अनि गर्नु होला है त। सो 12 इन्टु 16 जति आउँछ त्यसले चाहिँ यसलाई डिभाइड गर्नु होला, नम्बर अफ प्लट त्यहाँबाट निकाल्नु नै सक्नुहुन्छ। मैले क्वेसन नम्बर 1मा सिकाइसकेको छु। So give it a try and all the very best.